अब लाग्यो नि त, केटाहरूले छिटो आयो होइन
सक्यो। That's the intro.
Intro सक्यो सक्यो।
Subtle move, man.
Subtle move.
Subtle Move.
ल
सबैले साइड अगाडि।
ल, पहिलो कुरा अब एकदम थोरै एक लाइन फर्मेलिटीमा जान्छु म, होइन? के भन्दाखेरि चाहिँ धन्यवाद दाइ, आइदिनु भयो तपाईँ, होइन त? सो ल, यो आजको अब टपिकमा के जानु, होइन, ऱ्यान्डम टक्स। प्रिमियर लिग आउँदैछ। प्रिमियर लिगको अब सिजन अब यही शुक्रबार राति छ, होइन? रातिबाट सुरु छ। फर्स्ट गेम छ है। फर्स्ट गेम आर्सनलको छ। फर्स्ट गेम आर्सनलको छ। ल, हामी चाहिँ आज प्रिमियर लिगको अब के छ त, अब यो सिजन प्रिमियर लिगको एक्सपेक्टेसन्स के हो, प्रेडिक्सन्सहरू के के छ, के के साइनिङ्सहरू के के भइरहेछ, साइनिङ हिसाबमा अब के हुन्छ त, योपालिको प्रिमियर लिग कतिको के छ, अब त्यो बारेमा डिस्कस हुन्छ, होइन त?
नेक्स्ट अब पछाडि जसले पनि देख्यो, होइन, यो र यहाँ कहाँ छ, होइन, एक हिसाबले बुझ्दा पनि हुन्छ, तर हिजो 4-2को हारेपछि चाहिँ अलि हम्बल भएको।
त्यो त के भन्छ अरे, एमोरिम फेरि फिर्ता युनाइटेड आउँछ
होइन, हाम्रो त स्क्याम हो। हामी त मिलानमै राखिराख्नको लागि, होइन, अलि रेज हामीले मात्रै सफर किन गर्ने, let someone suffer, होइन, भनेर मात्रै गरेर। But the like Liverpool also 4-2 लिड्ससँग हारेको थियो, होइन? चेन्ज इराओलाले चाहिँ मेरो केटाहरू 30 मिनटभन्दा बढी बुढो गर्न
सक्दैन, 90 मिनट्समा बिल्डअप छैन।
त्यसो फिटनेस इस्यु भनेको थियो। सो अहिलेसम्मको मुभ्स, अहिलेसम्मको साइनिङ्स कतिको
Okay. Good thing you started with Liverpool. Definitely अहिले चाहिँ it looks very bleak, होइन? अहिले as a it's a very frustrating time to be a Liverpool supporter in every way possible, होइन? अब ट्रान्जिसनको पिरियडमा छ भनेर भन्दै गर्दाखेरि अलिक जस्टिफाई हुन सक्ला, तर ट्रान्जिसन पनि के ट्रान्जिसन भन्नु? अब हामी चाहिँ the original brand of football लिभरपुलले खेल्दा, ओरिजिनल त नभनौँ, the most suitable र the most compatible brand of football for this set of player is this, होइन, जुन चाहिँ प्रेसिङ स्टाइल अफ फुटबल हामीले देखिरहेको छौँ। तर अहिले सिजन स्लटले खोइ के गराइदिएछ केटाहरूलाई? ट्रेनिङमा के गराउँथ्यो? हुन त रमाइलो नै गरेर हुन्थ्यो केटाहरू, हँसखेल गरेर हुन्थे, होइन? तर त्यो इन्टेन्सिटी चाहिँ हराएछ कि। We see that and we have seen that, होइन? अब हामीले सोबोस्लाई नै पनि जुन प्रकारको प्रेस गर्थ्यो नि, त्यो प्रकारको प्रेस देखिरहेको छैन कि। It's become something like भनौँ न, एकदमै साइलेन्ट, एकदम सटल अनि एकदमै ननचलेन्ट फुटबल। त्यो होइन क्या लिभरपुलको आइडेन्टिटी। अब इराओला आएर फेरि त्यही चिज इम्प्लिमेन्ट गराउनु खोज्दाखेरि केटाहरूमा फिटनेसै देखिरहेको छैन, mostly in the starting line of players। अहिले अब हामीले भन्ने हो भने स्लटको नयाँ टिम नै देखाएको छ। If you C, पहिला अब माने, डियाज, सरी, क्या सुवारेज भनेर मैले, साला, होइन, त्यो प्रेसिङ सेट जुन जस्तो देखिन्थ्यो नि, अहिले इजाक, विर्ट्ज अथवा इनफ्याक्ट केही हदसम्म एन्गोमाले पनि त्यसरी प्रेस गर्दैन क्या। सो त्यो इम्प्लिमेन्ट गराउनै बाँकी छ। जुन त्यो सेट पहिला हामी डियाजले जस्तो प्रेस गर्थ्यो, सोबोस्लाईले जस्तो प्रेस गर्थ्यो, सालाले गर्थ्यो, मानेले गर्थ्यो, अहिले यो सेटले गर्दैन। सो उनीहरूलाई टाइम लाग्छ अझै, होइन? So that is something they need to learn from Andoni Iraola। Otherwise there are certain players जुन चाहिँ त्यो कम्प्याटेबल छन् र the most important thing here is the crowd, the 12th man, होइन? त्यो कप एन्डमा जुन चाहिँ some 6,000 to 7,000 people, they are like, हुन्छ नि, backing up their players to press, त्यो चाहिँ लिभरपुलको एलिमेन्ट हो क्या। That is built from the Shankly days, not like अहिलेदेखि होइन। त्यो पहिलादेखिको त्यो डिफल्ट सेटिङ हो क्या लिभरपुलको। सो त्यो एस्पेक्टमा चाहिँ यदि इराओलाले त्यो प्लेयर्सहरूलाई त्यसरी कम्प्याटेबल बनाउन सक्यो भने चाहिँ I think we can see the brand of football which is favorable for Liverpool। Otherwise it's going to be hard, किनकि अहिले हेर्दै गर्दाखेरि त if you see Isak, Isak is not, होइन, he's a poacher or he's somebody is like goes on to the left flank side, cuts and does the shooting। Counter एट्याकमा खेल्छ। Playing in the counter does not mean he's a pressing player, होइन? सो त्यो चिज चाहिँ I think अलिकति टाइम लाग्छ जस्तो लाग्छ। अब let's see, the window still open। अझै पनि अब ब्राडली बार्कोलाको कुरा भइरहेछ, इब्राहिम एम्बायेको कुरा भइरहेको थियो, होइन? तर अहिले हामीलाई भनौँ न, अब हुन त Barcola is a very good signing if Liverpool manages to makes it, तर is it only enough भन्ने कुरा हो क्या। मलाई त अझै पहिला पहिला हामीले अब देख्दै गर्दा we only saw the front three pressing, होइन, फर्मिनो, माने एन्ड साला। तर हामीले कहाँनिर चुकाइरहेछौँ भन्दाखेरि the midfield who presses accordingly as well क्या। किनकि तपाईँको फ्रन्ट थ्री प्रेस गर्दै गर्दाखेरि तपाईँको मिडफिल्डले पनि त्यत्तिकै राम्ररी तपाईँले कम्प्लिमेन्ट गर्न सक्यो भने the midfield breaks down। त्यो कलेक्टिभ प्रेस हो नि त, होइन? जसरी सोबोस्लाईले प्रेस गर्थ्यो अथवा जसरी वाइनाल्डमले प्रेस गर्थ्यो, हेन्डरसन, मिल्नरले जुन एनर्जी देखाउँथ्यो नि, फाबिन्यो होइन, फाबिन्यो त he was a DM, ऊ अलिक पछाडि नै खेल्थ्यो होला, बट त्यो अहिलेको मिडफिल्डर्समा छ त? मेकालिस्टर त्यसरी बिल्डअप छ त? अथवा अहिले नयाँ ल्याएको हामीले अब मानिलिउँ ग्राभेनबर्च त्यसरी बिल्डअप छ त? छैन नि। अब त्यो टाइम लाग्छ क्या। सो it takes time जस्तो लाग्छ मलाई। अब हेरौँ, let's see. We're very positive about the coach who's come in, one of the best pressers in Premier League in the last 2-3 seasons, the team which he played with. Let's see अब कसरी जान्छ।
लाइक इभन जस्तो मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि, there is two teams that has always played same brand of football हुन्छ नि, लिभरपुल र युनाइटेड। अनि लाइक त्यो सिमिल्यारिटिज त्यहाँ छ। मान्छेले चाहिँ त्यो राइभल हो भन्छ, but the way United football खेल्थ्यो र the way Liverpool football, it's quite same होइन। साँच्चीमा भन्यो भने it's quite same हुन्छ नि ब्रान्ड अफ फुटबल। अनि यो लिभरपुलले चाहिँ लास्ट जुन डेकेडमा अलिकति सक्सेस नभएको बेलामा पाएको जुन छ होइन, त्यो एउटा
हुन्छ कि
त्यो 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 बट मैले भने जस्तो जति राम्रो लिभरपुल थियो, सायद एकोलेट्सले चाहिँ त्यति खतरा नदेखाउला होइन, कम ट्रोफिजहरू त्यो एरामा जित्दाखेरि होइन। तर युनाइटेडले चाहिँ वास्तवमा त्यही नै रेप्लिकेट गर्न खोजेको हो, जुन चाहिँ उता रेप्लिकेट भयो होइन। अब कमिङ ब्याक टु इराओला, मलाई के लाग्छ भन्दाखेरि इभन इन लालिगा, लालिगाको लागि चाहिँ that is very different way जुन उसले खेलाउँथ्यो होइन। यस्तो लोवर डिभिजनको टिम्सहरूले पनि ऊ त्यो खालको फुटबल खेल्दैन। It's not just about pressing हुन्छ नि। The most important terms when talking about Iraola is verticality होइन। सो भर्टिकल्ली चाहिँ स्ट्रेच कसरी गर्छ त होइन। अनि भर्टिकल स्ट्रेचमै जानेवाला टिम हो लिभरपुल। क्लब मारी भर्टिकल हान्ने मान्छे हो कि होइन, त्यो एकदमै भर्टिकल जाने हो क्या त्यो भनेको। त्यो भर्टिकल त्यो जानुको रिजन भनेकै the kind of players त्यति बेला थियो। ट्रेन्ट होइन, ट्रेन्ट होरिजेन्टल पासेस खेल्ने प्लेयर होइन नि, he likes to stretch हुन्छ नि भर्टिकल्ली नै। अनि स्लट वाजन्ट that होइन। I mean तपाईँ ट्रेन्ट जस्तो प्लेयर कसरी लुज गर्न सक्नुहुन्छ यार? म हुन्छ नि, जस्तो मान्छेले भन्छ अब रियल मड्रिडको ड्रिम ठुलो हो, यहाँ हो फलाना ढिङपाना, मलाई त्यस्तो लाग्दैन। मलाई समवाट लाग्छ कन्फिडेन्स पनि स्लटले त्यति पुट इन गरिदिएन हुन्छ नि। Like you should not lose त्यो खालको प्लेयर्स क्या होइन, because त्यो भनेको आइडेन्टिटी गुमा जस्तो हो। नयाँ फ्यान्सले अफकोर्स भन्छ, ए दाइ पैसा थियो, दाइ स्यालेरी थियो, ब्ला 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 होइन। Honestly, if you understand football finance, त्यो स्यालेरी ह्या हुँ भन्ने कुरा कुनै पनि क्लबलाई ठुलो होइन क्या। When you talk about someone is on 350K, 400K, 500K होइन, मान्छे भन्छ यत्रो प्लेयर दिएछ प्लेयर, अरे क्लबले सक्ने भएर दिया हो क्या हुन्छ नि। Like club has done their finances होइन, उनीहरूले गरेर यो दिनु मिल्छ भनेर दिया हो। So losing those kind of players त्यति बेला चाहिँ एउटा कस्तो भन्दाखेरि अब यो सिमिल्यारिटी त हो होइन टेन ह्याग र यो स्लटको, बट I mean आएर लिग जित्नु पनि फेरि खतरा कुरा हो होइन। अनि काइन्ड अफ फिटनेस चाहिँ हो, because मैले पनि त्यो फिल गरेको कुरा भनेको चाहिँ जब टेन ह्यागले म्यानेज गरेको थियो बन्च अफ यो प्लेयर्सहरू, त्यति बेला फिटनेस त्यो लेभलको देखिन्थेन क्या। But only good thing that Ruben Amorim did was pre सिजनमा चाहिँ फिटनेस लेभल्सहरू चाहिँ इम्प्रुभ गराएको थियो होइन। अनि अर्को कुरा भनेको it maybe मेरो पर्सपेक्टिभबाट, I might be wrong होइन, चेन्ज पनि हुनसक्छ, बट लिभरपुलको लागि starting game weeks won't be easy, like किनभने यदि कोचले नै भनिरहेको छ कि 30 मिनट मात्रै छ
के अरे स्लटको जुन विनिङ सिजन्स थियो होइन, लाइक प्रिमियर लिग जित्यो नि लिभरपुलले, त्यो बेला पनि फाइभ गेम्स लिभरपुलले लास्ट मिनट लास्ट मिनटमा गोल हानेर जित्यो होइन। त्यो लाइक प्लेयर्सले उनीहरूलाई जिताइदियो। त्यसपछि त्यो रन कन्टिन्यू हान्यो स्लटले। र मैले जुन प्रिमियर लिग स्लटले जित्यो नि लिभरपुलबाट, स्लटको गेम हेर्दाखेरि उसले चाहिँ लाइक गेमको एभ्री फेज कन्ट्रोल गरिरहेको थियो कि एभ्री टाइनी बिट्स के हुन्छ नि, लाइक प्लेयरको बिट, प्लेयरको लाइक इनपुट्सहरू पनि कन्ट्रोल गर्ने। त्यसपछि त्यो गेम म्यानेजमेन्ट 70 मिनटपछि धेरै कुरा सोचेर कति चेन्जेसहरू गर्थ्यो होइन। अनि त्यसले चाहिँ त्यो जुन फर्म जुन पाँच गेम थियो, कहिले त्यो के अरे हाम्रो त्यो रियो भन्ने लाएर गोल हानेर जिताइदिएछ होइन, कहिले लास्ट 88 मिनटमा भ्यान्डाइकले गोल हानेर जिताइदिएछ। लाइक फाइभ गेम्स हेर्ने हो भने लिभरपुल लाइक एकदम धर्मर धर्मर सिचुएसनमै थियो, बट लाइक प्लेयरले आएर गेम जिताइदिइरहेको थियो।
रियो थिएन।
होइन, प्रिमियर लिग जिताउँदा।
प्रिमियर लिग जिताउँदा अर्को सिजन।
कसले चाहिँ हाने त?
डियाज थियो, डियाज थियो।
हो, त्यतिखेर आएर लाइक लास्ट फाइभ गेम्स हेर्ने हो भने चाहिँ होइन, के फर्स्ट फाइभ गेम्स हेर्ने त्यसरी जितिरहेको थियो क्या क्लब, के अरे स्लटले होइन। अनि पछि त्यो ओभर the time गइसकेपछि त्यो एभ्री बिट्स कन्ट्रोल गर्न खोज्दा खोज्दा बिस्तारै उसको हातबाट कन्ट्रोल्सहरू गुम्यो होइन। पहिलो कुरा त मिडफिल्ड कन्ट्रोलै गुम्यो, लाइक त्यो ट्रान्जिसनमा लाइक लास्ट इयर यो अघिल्लो सिजन जुन स्लटको सेकेन्ड सिजन थियो होइन, स्लटको सेकेन्ड सिजनमा लिभरपुलको मेन प्रब्लम भनेको मिडफिल्ड थियो। मिडफिल्डमा ओभर रन हुने प्रब्लम थियो, मिडफिल्डमा अट्याकमा प्रब्लम ल ठिक छ, त्यो कहिलेकाहीँ मेकालिस्टर आउट अफ फर्म चलिरहेको थियो, like attack wise out of form चलिरहेको थियो होइन। बट जुन आउटरन भइरहेको थियो मिडफिल्डर्सहरू, किनकि ग्राभेनबर्च त अट्याकिङ युनिटमा त उत्तिकै इनपुट दिइरहेको थियो जुन पहिला दिइरहेको थियो, होइन? बट आउटरन भइरहेकोपछि त्यहाँ उसले कन्ट्रोल गुमायो। त्यसपछि डिफेन्स लाइनमा उसले कन्ट्रोल गुमायो, लाइक एक त प्लेयर्स पनि गुमायो, होइन? कन्ट्रोल पनि त्यहाँ गयो। सो लिभरपुलको चाहिँ त्यो फेज आउट चाहिँ के भयो भने, लाइक बिस्तारै कोचको हातबाट चाहिँ, कोचले एभ्री टाइनी बिट्स कन्ट्रोल गर्न खोजिरहेको कुराहरू चाहिँ बिस्तारै कोचले गुमाउँदै गुमाउँदै गएपछि त्यो बेसिक सेटिङ्समा आयो कि लिभरपुल, होइन? त्यही माथि अब एकिटिके जुन राम्रो पर्फर्म गरिरहेको थियो फ्रन्ट लाइनमा, होइन, इन्जुर्ड भयो। त्यसपछि इसाकको त्यस्तो पर्फर्मेन्स आएन जुन प्लेयर ल्याउनु भयो भने, त्यसपछि विर्ट्ज आएन। भन्नु खोजेको त्यो कलेक्टिभ जुन एउटा कोचको कन्ट्रोल हुन्छ, प्लस प्लेयरले पनि कोचलाई दिनुपर्ने कुरा हुन्छ, त्यो बोथ चाहिँ अलिकति डाउनै भएको लिभरपुलको, होइन?
कुरामा एकदमै एग्री गर्छु, होइन? You need to convince your players with your philosophy के। सालाले किन छोड्यो त, ट्रेन्टले किन छोड्यो त, होइन? किन भन्यो भन्दाखेरि they were not convinced that त्यो ब्रान्ड अफ फुटबलले चाहिँ उनीहरूलाई कम्प्लिमेन्ट गर्छ भने। Definitely Trent is not a sideways passer. ऊ भर्टिकलै खेल्छ, डिरेक्ट खेल्ने खेलाडी। He likes long balls, जहाँनिर चाहिँ अब एउटा पेसी विङ्गरले उसको बल भेट्छ। उसले अब साइडवेज पासिङ गरेर भित्र आएर तिमी लाइक प्ले लाइक तिम्रो फ्रिकिङ जाओ कन्सेलो अर तिमी रिको लुइस जस्तो खेल भन्न थाल्यो भने Slot was more like Guardiola than Klopp क्या। ऊ चाहिँ मोरलेस ऊ भनौँ न स्पेसेसमा काम गर्ने, let's keep the ball, हामी एरिया 14मा पुग्छौँ, कन्भर्ट गर्छौँ भन्ने मान्छे हो। लिभरपुलको त्यो टिमै त्यसरी बिल्डअप थिएन जसरी चाहिँ पहिला जसरी अब जस्तै डियाज खेल्थ्यो अथवा माने खेल्थ्यो, होइन? सबैजनाले किन छोड्यो भन्दाखेरि they were very convinced कि यो ब्रान्ड अफ फुटबल चाहिँ मेरो लागि होइन भनेर। हामीले ट्रेन्टको पनि प्रोडक्टिभिटी घट्दै गरेको पनि देख्यौँ, जति नै उसले उ गरे पनि, होइन? हुन त 2025को सिजन भनौँ, 2024-25को season, not the recent one, होइन? सोभन्दा अगाडिको सिजन हामीले यदि भन्ने हो भने स्लटले जितेको चाहिँ entirely because of the team क्लबले बनाएको थियो, इनहेरिट गरेको भएर, होइन? उसले आफ्नो input, if you C transfer मार्केटमा एउटा मात्र साइनिङ गर्यो, that was Chiesa. Otherwise कुनै पनि उसको इनपुट थिएन। जब उसले उसको इनपुट हाल्यो, उसले यसरी त्यो इनपुट हाल्यो कि त्यो ट्रान्जिसन लिभरपुलले थेग्नै सकेन क्या। Liverpool was not a team जसले चाहिँ नम्बर 9 खेलिरहेको थियो। फर लाइक प्रिभियस 4 इयर्समा पनि हामीले हेर्ने भने डियाज नम्बर 9 खेलिरहेको हुन्थ्यो, त्योभन्दा अगाडि फर्मिनो नम्बर 9 खेलिरहेको हुन्थ्यो। It's entirely भनौँ न बिल्डअप, let's चाहिँ प्रेसिङ टिम जहाँनिर चाहिँ एउटा नम्बर 9ले एज अ प्रेसर काम गर्छ भने Liverpool were entirely not used to a number 9 जो चाहिँ बक्सभित्र बसेर भनौँ न त्यो कन्भेन्सनल स्ट्राइकर जसरी खेल्ने टिम होइन पहिलादेखि। उसले आफ्नो इनपुट यसरी लगाउनु खोज्यो कि उसको जुन let's चाहिँ आइडेन्टिटी चाहिँ त्यो क्लबसँग कम्प्याटेबल भएन, सेट अफ प्लेयर्ससँग कम्प्याटेबल भएन भनेर भन्दा पनि फरक पर्दैन जस्तो लाग्छ मलाई, होइन? अब अहिले पनि यो सिजन हामी यदि स्लटलाई कन्टिन्यू गरेको भए सायद त्यो हुँदैन थियो होला। It's good thing that Liverpool changed in the right time र ओनर्सहरूले राइट टाइममा चेन्ज गर्यो भन्छु म चाहिँ, किनकि त्यो बिलिफ नै हराउँदै गइराखेको थियो क्या। इनफ्याक्ट सपोर्टर्सहरूमा पनि त्यो बिलिफ हराउँदै गइराखेको नै थियो, होइन? बट वान थिङ, एउटा कुरा चाहिँ के थियो भन्दाखेरि 2000 अथवा क्लबले ठ्याक्क छोड्दाखेरिको सिजन चाहिँ के थियो भने लिभरपुलमा त्यो प्रकारको a little bit of subtleness, a little bit of softness, a little bit of control in the game चाहिँ ल्याकिङ चाहिँ भइरहेको, because Liverpool were too direct र क्लबको डिरेक्ट स्टाइल अफ फुटबल र स्लटको controlling style of football gel भएपछि त्यहाँनिर त्यो लिग जित्यायो क्या। त्यहाँ कहिलेकाहीँ डिरेक्टनेस पनि थियो, when ever you need त्यो स्विच गरेर अगाडि एकैचोटि डिरेक्ट पनि हुन्थ्यो, नभएको टाइममा बल होल्ड पनि गर्थ्यो। बट त्यो रिसेन्ट सिजनमा हामी हेर्छौँ भने त्यो डिरेक्टनेस पुरै नै हरायो कि we did not have any player who was direct enough. I think अलिकति रियो चाहिँ देखेँ मैले, जो चाहिँ अलिकति डिरेक्ट थियो, ऊ चाहिँ बल पाउने बित्तिकै अलि अगाडि आएर, होइन? अदरवाइज सालाको पनि हामीले त्यो डिरेक्टनेस हामीले जुन देख्थ्यौँ, अब अभियसली उसको पेसै हराइसक्यो, 1v1नै गर्न नसक्ने विङ्गर हो भने त why do you need it, होइन? सिरियस कुनै एउटा विङ्गरले तपाईँको 1v1नै तपाईँले काट्न सक्दैन भने I don't think you need that winger क्या। तपाईँले त्यसलाई बरु अब पछाडि बसेर लङ क्रसेस फाल्ने हो भने चाहिँ you be attacking midfielder, Arda Guler types, होइन? तपाईँ चाहिँ पछाडि बस्नुहोस्, यो कुबो, होइन, टाकेफुसा कुबो जस्तो त्यो होइन नि त। लिभरपुललाई त चाहिने पेसी विङ्गर्स हो नि त। सो I think त्यो नभएको हिसाबले पनि लिभरपुलले जुन प्रोडक्टिभिटी ल्याउनु पर्ने त्यो ल्याउनु पनि सकेन एक त। दोस्रो कुरा जुन इन्ट्रिकेट स्टाइल अफ अब हामीले let's चाहिँ बिल्डअप प्लेमै पनि अलिकति चाहिँ जुन क्रिएटिभ एस्पेक्ट निकालेर अलिकति त्यो डिरेक्टनेस सँगसँगै त्यो कन्ट्रोल राख्न सक्ने प्लेयर्स पनि भएन क्या। Liverpool were too direct, too much attack minded without the motive of directness के। अब जसरी कसरी बुझौँ भने, for example, if you bring Frimpong in, तपाईँले एउटा विन्डोमा ट्रेन्टलाई बेच्नुभयो, फ्रिम्पङ साइन गर्नुभयो, तपाईँले के भनिराख्नु भएको थियो कि ट्रेन्ट चाहिँ डिफेन्स राम्ररी गरिराखेको छैन भनेर।
होइन? तपाईँले त्यसपछि साइन गर्नुभयो जेरेमी फ्रिम्पङ, जो चाहिँ राइट ब्याकै होइन, he's a freaking right midfielder, होइन? जसलाई चाहिँ एउटा थ्री ब्याकमा अथवा विङ्गरको रूपमा अथवा विङ ब्याकको रूपमा खेलाउने हो उसलाई, he's not even a right back, होइन? अनि तपाईँको the most reliable defensive मिडफिल्डरलाई अगाडि ल्याएर बक्स टु बक्स खेलाउनुहुन्छ भने त डिएम त वाङ्गै हुन्छ। हामीले देखेको हो नि, ग्राभेनबर्चलाई अगाडि बसेर लगभग तपाईँको चाहिँ अलमोस्ट लाइक नम्बर 10 अपरेट गर्दै गरेको, रोलिङ नम्बर 8। म्याकालिस्टर बाई डिफल्ट नै ऊ नम्बर 8 हो क्या, ऊ नम्बर 6 होइन क्या। सो अघिल्लो सिजन हामीले देख्यौँ भने too much direct without the motive of directness भन्छ नि त्यसलाई, too much offensive minded without the motive of directness। तपाईँ फाइनल थर्ड र मिडल थर्डको बिचतिरै छ क्या त्यो, त्यतै त्यतै बल रोल भइरहेछ। न तपाईँ बक्सभित्र जानुहुन्छ, बक्सभित्र जानुभयो भने तपाईँले गोल गर्नुहुन्थ्यो होला नि त, न तपाईँ पछाडि बसेर काउन्टर एट्याकमा अथवा लेट्स चाहिँ डिफेन्सिभ स्ट्राटेजी अथवा डिफेन्सिभ इन्टिग्रेटनेस मिलाएर खेल्नुहुन्छ। अब त्यो एक्जिस्टेन्सै नभइसकेपछि त के मतलब भयो, होइन? So I think that was the, अब अहिले हो, आजको दिनमा we don't have that defensive solidness, होइन? अराउहो आएको छ बार्सिलोनाबाट, it's a gamble in itself। जाके कहिले रिकभर हुने हो, होइन? लेट्स चाहिँ अर्को लियोनी कहिले चाहिँ रिकभर हुने, त्यो अब भगवान् भरोसे, त्यो जे पनि हुनसक्छ। ब्राडली पनि आउट फर लगभग हाफ अफ the season, होइन? डिफेन्सिभ रिइन्फोर्समेन्ट्स आउँछ आउँदैन, त्यो आफ्नो ठाउँमा छ, तर एटलिस्ट एउटा लेट्स चाहिँ जुन क्लबको सुरुवाती टाइमतिर अट्याक, एकदम अट्याक अट्याक त हुन्थ्यो नि त, एउटा एटलिस्ट एउटा फिलोसफी त सबै गोइङ अन अट्याक भन्ने त छ नि त, तिन खायो भने चार हानिदिन्छु भन्ने हुन्छ नि त, त्यो एटलिस्ट मोटिभ त छ एटलिस्ट, होइन? अहिले डिफेन्सिभ सलिडनेस ओके, तपाईँले एउटै विन्डोमा तपाईँले सबै चिज सल्भ गर्न सक्नुहुन्न, स्पेसली भने यो director football is going to Al Hilal, freaking Richard Hughes, होइन? ऊ जाँदैछ अब भन्ने हो भने उसलाई मतलब छैन क्या, यसै पनि ऊ एक्जिट हुन्छ। उसलाई अब फ्युचरको लागि अब डिरेक्टर फुटबलले त एउटा सिजन लङ प्लानिङ गर्ने, ऊ यो मन्थपछि छँदै छैन। यो टाइममा तपाईँले तपाईँको साइनिङ्स गर्नुहुन्न, ठिकै छ, केही छैन, एटलिस्ट इराओलाले एउटा फिलोसफी त दिएछ, होइन? सो हो, क्लब सुरुमा आउँदाखेरि ऊ सुरुमा उसको फर्स्ट सिजन फोर्थ भयो क्या, एकैचोटि लिग जित्यो होइन नि त। एकचोटि त अब भन्ने हो भने त हाफ अफ the season चाहिँ he was sixth हो कि, फर्स्ट टु सिजन त सिक्स्थ र सिक्स्थ भएको जस्तो लाग्छ मलाई, होइन? उसले इम्प्लिमेन्ट गरिरहेको थियो उसको आफ्नो फिलोसफी, क्लबले उसलाई टाइम दियो। The same thing needs to be for Iraola। Iraola अब भर्खर बर्नमथबाट आएछ, उसलाई चाहिँ टेस्ट हो, तैँले एक सिजनमा गरिस् गरिस्, गरेनस् भने तँलाई फालिदिन्छु भन्नु भएन कि। उसलाई at least 3 seasons to 5 seasons त टु मच हो कुनै पनि कोचलाई, 3 सिजन्स चाहिँ एटलिस्ट दिनुपर्छ भन्छु म। Let him develop his team.
एकदमै बढी डिरेल होइन, because अर्को कुरा भनेको के भन्दाखेरि there are not good managers anymore
होइन? Premier लिगमा।
I mean overall तपाईँले हेर्नुभयो भने, होइन, जस्तो अब जुन स्टेजमा लिभरपुल आइपुग्यो नि, there should be two things convince गर्नको लागि। वान is हामी खेलाउने तरिकाको फिलोसफीमा यसको म्याच खान्छ फर्स्ट, होइन? Another thing might be he's a winner, होइन? त्यो भनेको चाहिँ ल कि त विनर हुनु पऱ्यो अनि मेरो टिममा लिएर आऊँ, because this guy knows how to win, होइन? त्यो भएपछि चाहिँ यसले मेरो क्लबलाई जिताउँछ होला भन्नु पऱ्यो। एनदर थिङ is philosophy मिल्छ, होइन? जसरी म मेरो क्लब खेल्छ त्यो फिलोसफीमा मिल्छ भनेर मात्रै कोच ल्याउने हो नि त वास्तवमा हेर्ने हो भने। अब there is no winners left, like एक हिसाबले हेर्नुभयो भने विनर्स नै छैन अहिले, because for the more time trophies कहाँ गइरहेको थियो त? Pep, it was Mourinho, it was Ancelotti, होइन? यही त गइरहेको हो नि trophy. Like there are manager who are working of course, तर ट्रोफी त लास्टमा गएर त त्यहीँ सकिरहेको थियो नि त।
एउटा There only three managers who's retained in the Premier League era।
होइन।
Premier League retain गरेको तिनजना म्यानेजर मात्रै छ अरे। One is Ferguson, the other is Guardiola and one is Mourinho in his first stint होला, होइन? अदरवाइज देखिराखेको कस्तो छ भने प्रिमियर लिग भनेको यस्तो फास्ट चेन्जिङ ट्रेन्डवाला लिग हो नि, यस्तो नयाँ आइडियाजहरू आउँछ, the whole world comes around and सबै त्यो भएभरको the best philosophies त्यो त्यही नै इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्छ क्या मलाई। Pep Guardiola, the biggest manager of all times, होइन? उहिले नै आफूले चाहिँ ओके, मलाई मेरो डिसाइपलले हराइदियो, I think I should do start something new भनेर उसले छोडेर गयो नि त। I have to be honest, होइन? किनकि उसले बनाएको जुन क्रिएसन छ त्यो मोडिफाई भएर त्यो क्रिएसनले उनी उसलाई हराइदियो हो कि। आर्टेटा त डेफिनेटली उसको डिसाइपल हो नि त, उसको फिलोसफीबाट जन्मेको मान्छे हो, होइन? अहिले मारेस्का भनौँ, अरूले चाहिँ आजको दिनमा कम्पनी पनि भनौँ, अथवा चाहिँ अहिले आर्टेटा भनौँ, होइन? उसको फिलोसफीको ब्रान्चेसबाट निस्केको मान्छेले उसको फिलोसफीलाई नै ओभरल्याप गर्थ्यो भनेपछि the Pep Guardiola style does not exist anymore। In fact Pep Guardiola job हालान्ड sign गर्यो, I think he is already admitted कि okay, I am giving up my philosophy।
अब चाहिँ मैले मेरो ज्यान बचाउ अभियानतिर लाग्नुपर्छ, प्रिमियर लिगको फिजिक्यालिटीमा एडाप्ट गर्नुपर्छ। एन्ड I think त्यति बेला पनि लागिसकेको थियो पेपको। I think हामीले पनि सुनिरहेको थियौँ नि त कि पेप चाहिँ अब जान लाग्यो, जान लाग्यो, च्याम्पियन्स लिग जित्छ जान्छ, च्याम्पियन्स लिग जित्छ जान्छ भन्दा भन्दै 2-3 सिजनसम्म बस्यो होइन। भनेको यति धेरै फिलोसफिजहरू चेन्ज हुन्छ कि यदि तपाईँले तुरुन्तै तपाईँको चाहिँ क्लबको फिलोसफी तपाईँले एडाप्ट गर्न सक्नु भएन भने you going into drains. If you look at an example, you can take an example of Spurs होइन। भनेपछि ब्राइटन, ब्रेन्टफोर्ड, सन्डरल्यान्ड जस्तो टिम कति एडाप्ट भइरहेछ त।
होइन, बट कमिङ ब्याक टु त्यो आर्टेटा र पेपवाला कुरामा होइन, जस्तो मलाई चाहिँ के लाग्छ भन्दाखेरि the manager is as good as his players. Like त्यो हामीलाई लाग्छ नि यो अब म्यानेजर सब थोक हो भनेर। म चाहिँ यो कुरामा चाहिँ अलिकति स्टेप ब्याक गर्छु, because it is not manager that is solving a problem in a final third. Like yes, he can have a buildup pattern है, बिल्डअप प्याटर्न हुनसक्छ होइन। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि सो पेप, मोरिनो, फर्गुसन, आर्सेन वेङ्गर, इभन एन्चेलोटी जो पनि छन् नि, so they are not a automations managers. So automations manager चाहिँ म कसलाई भन्छु भने कार्लो के सरी एन्टोनियो कोन्टे, डिजेब्री, these are automations. So उनीहरू के गर्छ, बिल्डअपदेखि एभ्रिथिङ फाइनलसम्म पुग्दासम्मको it's a drill होइन। Because मैले एस्ले कोल होइन, एस्ले योङको पोडकास्ट सुनिरहेको थिएँ क्या। उसले के भन्यो भन्दाखेरि it's very hard to play the way Conte wants for more than one season भन्यो क्या उसले। ट्रेनिङ सेसन 3 घन्टा होइन, लाइक हजुरको भिडियो सेसन 2 घन्टा होइन। उसले के भन्छ, यति धेरै अटोमेसन्सहरू लिएर आउँछ नि, it's like build-up start भएदेखि इन्डसम्म पुग्दासम्मको ट्याक्टु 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 गरेर लिएर आउँछ। It's very hard to do that on a repeated basis क्या। लाइक एक season I will dive into it, but म सेकेन्ड थर्डमा चाहिँ त्यो गर्न सक्दिनँ होइन भनेर उसले भन्यो क्या होइन। अनि मलाई त त्यहाँनिर के लाग्छ भन्दाखेरि जस्तो मलाई के लाग्छ भने we sometime thinks कि पेप बहुत धेरै कन्ट्रोल गर्छ game because of the way he behaves on the touch line. Like there is that element, मलाई त्यो फिल हुन्छ क्या। मान्छेले के भन्छ, Pep is a controller, he has never said is a controller है। फेरि कहिले भन्दैन। त्यो चारवटा सिजन डकुमेन्ट्री छ होइन, त्यो हेरौँ, इन्टरभ्यू हेरौँ। जस्तो I think एउटा ब्रिटिस डक्टर हो त्यो मान्छे होइन, मभन्दा I think 2-3 years senior छ, डक्टर हो, बट he pursued football अनि फुटबल जर्नलिजम गर्दै जस्तो he asked Pep होइन कि तैँले 2006मा चाहिँ स्पेनको टिम चाहिँ यो सेपमा थियो होइन, यसरी खेलेको थियो भनेर भनेको थिइस् होइन, अनि तैँले यो आफ्नो सिजन, यो गएको सिजन होइन, how do you think तेरो प्लेयरहरू सेमेनियो होइन यिनीहरू चाहिँ कसरी एड्याप्ट गर्यो भनेर भन्दा उसले के भन्दा भन्दाखेरि it's always about players होइन, like it's always about players. मेरो जस्तो खालको प्लेयर छ, we don't have width, हामीसँग विथ भएको प्लेयर छैन अहिले, so we have to be very narrow and attack भन्यो क्या उसले होइन। अनि मलाई त्यही भएर चाहिँ के लाग्छ भन्दाखेरि समटाइम्स we think कि पेप बहुतै कन्ट्रोलर हो, because हुन्छ नि बिहेभ गर्छ हुन्छ नि त्यो होइन, but the amount of final third freedom Pep gives, because final थर्डसम्म एराइभ गर्ने काम पेपको होइन, त्यो गर्छ पेपले। Like there are so many managers जसले फाइनल थर्डसम्म एराइभ गरिदिन्छ क्या, बट तपाईँसँग यदि हाल्यान्ड जस्तो स्ट्राइकर छैन भने कहाँबाट फिनिस हुन्छ दाइ होइन। लाइक मलाई के लाग्छ भन्दाखेरि the downfall of Liverpool कै केसमा पनि जोड्ने हो भने Diaz is a very कुदान player, but is nowhere as good as Sadio Mane in terms of decision making होइन। सो जब तपाईँ जाँदै हुनुहुन्छ यस्तो फुटबलमा वेयर you have wingers जो चाहिँ इन्ड प्रोडक्टको जिम्मेवार लिनुपर्ने हो, then एक ठाउँबाट इन्ड प्रोडक्ट सुक्न लाग्यो। Salah he was done and dusted because ऊ पहिला पेसले गर्दा नै त्यो स्पेस पाएर सुट गर्ने हो, अब त्यो थिएन होइन। Then यताबाट हेर्दाखेरि डियाज जुन सिजन पनि चल्यो होइन, ऊ भल्युमवाला मान्छे नै होइन वास्तवमा भन्ने हो भने, is very good त्यो रोटेसन गर्नको लागि, तर नम्बर अफ चान्सेस र डिसिजन मेकिङ हेऱ्यो भने अगेन not good हुन्छ नि। सो मलाई लाग्छ it's again even for City as well रिक्रुटमेन्टमै खस्क्या भन्दाखेरि चाहिँ अचम्म लाग्छ, ए बाबा यार सिटी कसरी रिक्रुटमेन्टमा खस्क्यो यार भनेर भन्छ मान्छेले होइन। तर हेर्नु हो भने 2016मा पेप आउने बित्तिकै उसले रियलाइज गरेको फिजिकलिटी पुगेन मेरो, 17मा फिजिकलिटी एड गर्यो। त्यहाँबाट के भयो भन्दाखेरि पेपले गरेको साइनिङ्स 6वटा छ भने 2टा चल्दै पनि भयो क्या, because Aguero जहिले चलिरहेछ, रुबेन सरी डिब्रुइनी जहिले चलिरहेछ, कोम्पानीले लेस्टरसँग हानेर जिताइदिइरहेछ होइन। हजुरले पेपको साइनिङ को चल्यो भनेर भन्नुभयो भने त स्टोन्स, गुन्डोगान होइन, यसरी जोडे मात्रै हुन्छ। Because every time Cancelo पनि आयो बाहिरभित्र बाहिरभित्र, होइन? इभन हाम्रो त्यो फ्रान्सको मेन्डी, जसलाई केस लाग्थ्यो, होइन, ऊ पनि एक सिजन हो, होइन? त्यसपछि कहिले त्यहाँ फेबियन डेल्फ पनि खेल्या हो। सो फेबियन डेल्फ हुन्छ नि। सो मलाई के लाग्छ भने जुन तरिकाले रिक्रुटमेन्टमा चुक्दै गयो नि city, which we don't think could happen, होइन, तर त्यो भएको हो क्या। मलाई चाहिँ एकदमै फिल हुन्छ, because come on, you're getting Marmoush for 100 million, के भयो थाहा छैन। रेन्डर्स एसी मिलानबाट he was the MVP, बेचिदिइसक्यो अहिले, बेचिदिइसक्यो, होइन? सो अगेन त्यहाँ हुन्छ नि, त्यो चलेन त्यो साइनिङ भनौँ, होइन? अब मार्क गेही लिएर आएको छ, बट मार्क गेहीमा पनि अब क्वेसन्स छ। अब यता यो गवार्दियोल लिएर आएको थियो, होइन? अब गवार्दियोलको पनि अब स्यालेरीको विषयलाई लिएर there was talks, होइन? सो मलाई चाहिँ साइनिङ्स is very important क्या।
तर यति भन्दै गर्दा अल्सनको कुरामा मैले not differing, I'm just putting up an added element कि I think Pep जतिसुकै उसले फिजिकली एड गरे पनि उसको फिलोसफी चाहिँ इन्ट्याक्ट नै थियो जस्तो लाग्छ। The way he played with play spaces and everything, होइन, he was obsessed with spaces and so was Slot and these bunch. तर उसले जति जति उसले फिजिकलिटी एड गर्दै गयो नि, we could see Pep losing that kind of internal bliss हुन्छ नि, जसले चाहिँ एउटा म्यानेजरले इन्जोय गर्छ। जति हामीले उसलाई बार्सिलोनामा देख्थ्यौँ, जति ऊ बायर्नमा पनि उसले बुझिसकेको थियो कि this is not my league भनेर उसले आफै नै क्विट गर्यो, होइन? म्यान सिटीमा आउने बित्तिकै सुरुमा अब जस्तै let's he played Sterling as a number 9 पहिला, अग्वेरो, त्यो टाइपको खेलाडीहरू, होइन, बर्नार्डो सिल्भा। तर जति जति अहिले लास्ट टु सिजन्स मैले मेरो observation, I might be wrong, it doesn't have to be right, मेरो अब्जर्भेसनमा चाहिँ के भन्दाखेरि Pep lost his actual touch more. जुन उसको दिमागमा छ नि, उसलाई गराउनु मन छ नि, उसलाई थाहा भइसक्यो कि लाइक अब मलाई फिजिकल खेलाउनु छ, यो लिग फिजिकल छ, मैले मेरो भनौँ न स्पेसेस अप्टिमाइजेसनवाला फुटबलले मात्र हुनेवाला छैन, because players are closing down. क्लबले पनि चेताइदियो उसलाई, किनकि क्लबले यसरी चेज गरेको उसलाई, होइन? र क्लब र गार्डियोलाको राइभलरी त्यो इन्टेन्सिफाई भयो, किनकि they were like north pole south pole नि त, होइन? र उसले बुझिसकेको थियो कि let's चाहिँ प्रिमियर लिगमा चाहिँ त्यो टिम्सहरू बिल्डअप हुँदै नै छ, डिजर्बीको ब्राइटन, इराओलाको बर्नमथ, अथवा if you go to freaking Arsenal पनि they press good, होइन? साँच्चै नै भन्यो भने धेरै कलेक्टिभ प्रेसिङको हिसाबले बेस्ट प्रेसर्स, होइन? अनि त्यो एस्पेक्टमा उसले के बुझ्यो भन्दाखेरि आर्टेटाले, अब आर्टेटाको बखान पछि गरौँ ल, तर ग्वार्डियोलाको चाहिँ मैले देखेको चाहिँ उसले आफ्नो एक्चुअल एलिमेन्ट हुन्छ नि, त्यो लुज गर्दै गर्दै नै गयो क्या। He came to a point to realize कि ओके, म त्यो जुन म आफूलाई चाहिँ एलिट सोच्थेँ, त्यो छैन होला। अब I think it's time for change, I think it's time to change for the better of Man City, so I think अब मेरो लागि चाहिँ that's all भनेर उसले आफैले पनि उसले जुन उसले क्लोजिङ नोट दिँदै गर्दा, उसले फेयरवेल दिँदै गर्दाखेरि हुन्छ नि, not a retired person but a person who's acknowledged कि okay, I am not the best thing for this anymore. त्यो सेल्फ एक्चुअलाइजेसन चाहिँ मैले ग्वार्डियोलामा देखेँ कि त्योभन्दा अघिल्लो सिजन उसको ऊ एकदमै फ्रस्ट्रेट भइरहेको देखिरहेको थियो नि, डिभोर्स सिभोर्स हुन लागेको थियो, यताउता भएको थियो, होइन, कपालभरि टाउकोभरि के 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 थियो उसको, होइन, त्यो मुखभरि नै त्यो। किन भन्दाखेरि उसले सेल्फ एडमिट गर्नै सकेन कि म हारेँ भनेर। Imagine you are the greatest manager of all time, you everybody is calling the greatest manager of all time, but तपाईँ सेकेन्ड भइसक्नु भयो, होइन, एउटा टिमसँग जुन चाहिँ लिभरपुलले जितेको थियो त्योभन्दा अघिल्लो सिजन। त्यसपछि म्यान सिटीले हार्यो, सेकेन्ड सिजन सेकेन्डै भयो, आर्सनलले जित्यो। सो टु सिजन्स उसले भइसकेपछि उसले एडमिट गरेको, ओके ल ठिक छ, मेरो फुटबल चाहिँ अब not the number one anymore, होइन? सो उसले त्यो रियलाइज गरेको, त्यो गर्नु पनि ठुलो कुरो भन्छु, किनकि अब त्यो कसरी गुज्रियो होला क्या यो मान्छे त्यो पेनबाट, होइन?
मलाई पर्सनली लाग्ने कुरा, होइन, पेपले यो सिजन पनि जित्न सक्थ्यो क्या। आर्सनलले जित्यो नि, यो सिजन पनि जित्न सक्थ्यो। जस्ट टु गेम्सको डिफ्रेन्स हो, होइन? अनि मलाई के लाग्छ भने फोर इन रो हानिसकेका मान्छे, त्यो टिमलाई यसरी लिएर गएको मान्छे, होइन? लाइक हो, थर्ड सिजन हुँदा थर्ड थ्री इन रो हान्ने बेलामा फर्स्ट फाइभ गेम्स त वर्स्ट गएको पेपको, होइन? त्यसपछि he change back four, सबै डिफेन्डर्स उसले ल्यायो नि त, त्यो चेन्जेस ल्यायो नि होला। उसको फिलोसफी बाहिरको कुरा होला, बट उसले फुटबल बुझेको अनुसारले उसले लिएर आएको, होइन, त्यो चारवटा डिफेन्डर। त्यसपछि त्यसलाई रेप्लिकेट गर्यो, लाइक आर्टेटाले रेप्लिकेट गर्नु खोज्यो। एक टाइममा गुन्डोगनलाई स्ट्राइकर खेलाएर के अरे फर्स्ट खेलायो नि त।
10 10 प्लस।
10। त्यसपछि मार्केट, त्यसपछि कसैलाई पनि स्ट्राइकर चाहिएको थिएन मार्केटभरि, सबैलाई चाहिएको थियो त्यस्तै प्लेयर, होइन? ठिक छ, त्यसपछि हालान्ड लिएर आयो। त्यसै every other club wants a striker जो खतरा छ, एभ्री अदर क्लब, होइन? उसले त्यसरी आफूलाई अड्याप्ट गर्यो। एड्याप्टेबिलिटीको कुरा खासै कम गरिन्न पेपलाई, होइन? He is a very adaptable person के। मिड सिजनमा हामीले जस्तो साइनिङ गर्ने, विन्टर सिजनमा कति साइनिङ गर्छ, होइन?
उसले त साइनिङ गर्नु भनेको not just because कि यसलाई म मेरो फिलोसफी नो, मेरो कहाँ प्रब्लम छ, त्यो प्रब्लम फिक्स गर्नलाई मात्रै हो, होइन? उसले प्रब्लम फिक्स गर्नलाई प्लेयर्सहरू लिएर आएको लिएर आइदियो। मार्मुस पनि प्रब्लम फिक्स गर्न लिएर आएको उसले।
त्यति बेला गरिदियो।
होइन, गरिदियो, होइन? यो सिजन पनि यस्तो खतम, रोड्री पनि ल आउट, लाइक आउट अफ त्यो के अरे इन्जुरीको कारण गइसकेको थियो, होइन? टिम पर्फर्मिङ थिएन, still the well perform, well drilled Arsenal टिमसँग, जो आर्सनल चाहिँ लाइक जो पेप थर्ड सिजन थ्री इन रो हान्ने बेला जुन सिजन सिटी खेलिरहेको थियो, त्यही फर्मेटमा आर्सनल खेलिरहेको थियो, त्योसँग पनि मेयर टु गेम्स हो क्या। त्यो पनि लास्टको 32nd र 34th हो कि त्यो यस्तो गेममा हारेको पेप, होइन? सो मलाई चाहिँ के लाग्दैन, यो जुन अब एक त यिनीहरूको ट्रियो जुन छ, सिटीको ट्रियो पनि गयो बिस्तारै, होइन? बर्गस्टाइन पनि गयो, त्यसपछि बेराडा थियो, होइन? बेराडा पनि गयो। अब अहिले पेप मात्रै बाँकी भयो। अनि पेपको जुन एउटा ड्रिल थियो, त्यो ड्रिल गर्ने मान्छे के त्यसको नाम, मेक्सिको सायद त्यो, होइन?
त्यो त बुढो पहिले
त्यो बुढो पनि त्यो थर्ड सिजन पछि निस्केर गएको, होइन? सो टकिङ अबाउट पेप चाहिँ उसलाई उसको अनुसार उसलाई बोर्डले ब्याकिङ गर्ने हो साइनिङ्स गर्नुमा। अब साइनिङ्स चलाउनु भनेको चाहिँ उसले जस्ट प्रब्लम सल्भ गर्नलाई चलाउने हो। इफ त त्यसपछि सुरुमा त हामीले कति त्यो मैले फोर्थ सिजन यो सिजन पनि देखिरहेको छु, सुरु सुरुमा पेप लाइक आउट रनै भइरहेको थियो, होइन? पछि चाहिँ जस्ट because उसले आफ्नो के के गरेर त्यो सस्टेन गरे हो। अब त्यो सस्टेन चाहिँ लङ रन चल्न सकेन। किन भन्दाखेरि चाहिँ मलाई पर्सनली फिल भएको चाहिँ जुन हङ्गर र त्यो लाइक डिजायर त्यो प्लेयर्सको ग्रुप अफ प्लेयर्समा पहिला पेपले राख्थ्यो नि, त्यो अब चाहिँ यो सिजन पछि चाहिँ बिस्तारै उसले राख्न सकेन कि। त्यो चाहिँ एउटा के रिजन हुनसक्छ सायद पेप निस्किन जानु भनेको, ओके, यो मैले फुटबल 90 मिनट्स त मैले गर्न सक्छु होला, बट बिसाइड्स 90 जुन हुन्छ, एक हप्ता जुन हुन्छ, प्लेयरको मेन्टालिटीमा राख्नुपर्ने कुराहरू, जस्तै कति डिफ्रेन्ट प्लेयर्सहरू आयो नि त उसको कोर इन्टिग्रिटीबाट भन्दा बाहिर अहिले, होइन? जस्तै अब रेन्डर्स, मार्मुस, जो कोही कोही कुन के भन्छ बुन्डेसलिगा खेलेर आएको छ, कोही यताबाट खेलेर आएको छ, मिड सिजन आएको छ कोही मार्मुस, होइन? रेन्डर्स ठिक छ, अब उनीहरूलाई गर्न ट्राई गरे होला, बट उसको चाहिँ मेन मलाई चाहिँ स्टिल के लाग्छ भने is a very त्यो एकदम मान्छेको दिमागलाई चाहिँ एकदम कन्ट्रोल गर्न सक्ने मान्छे चाहिँ हो त्यो प्लेयर्सहरूको, होइन? त्यो चाहिँ सायद पेपले लुज गर्यो होला बिस्तारै, होइन? त्यो चाहिँ प्लेयर्सहरूमा लुज गर्दै गएपछि उसलाई पनि लाग्यो कि ओके, मैले 90 मिनट दिन सक्ने मैले दिइरहेको छु, बट 90 बिसाइड्स 90 जुन मैले 90 मिनट्स दिनको लागि बिसाइड्स 90 गर्नुपर्ने कामहरू हुन्छ नि, टेक्निकल ड्रिल बाहेक अरू कुराहरू, त्यो सायद मैले बिस्तारै लुज गर्दै गयो होला भन्ने एउटा रिजनले पनि होला। बट अब त्यो आर्टेटाले हराएको रिजन पनि हो, किनकि त्यो टाइम त्यो पेप देख्नेलाई मात्रै, बाहिर मिडियालाई मात्रै त्यो हो, होइन? भित्र त लास्टै एकदम रुथलेस मान्छे हो त्यो एकदम
रुथलेस नभइकन त हुँदै
त्यो एकदम हुन्छ नि, "I don't want to be second." त्यो रञ्जित बजाजले भन्थ्यो नि, "In war if you become second, you die, bro" भन्थ्यो नि।
त्यो उसकै
पेप र रञ्जित बजाज सम्झ्यो हुन्छ।
एमाजोनकै उसमै पनि, एमाजोनकै डकुमेन्ट्री हो। त्यसमा चाहिँ प्राइम एमाजोनमा चाहिँ सायद त्यो थ्री सिजन कति छ क्यारे, होइन? If you three four season छ क्यारे, if you go and follow that documentary, you can see how much ruthless Pep is, होइन? अनि उसले अब देखाउने दाँत एउटा छ, होइन? तर भित्र उसको चाहिँ जुन प्रकारको डिमान्ड हुन्छ नि, फेरि त्यो it's unimaginable के त्यो कुरा चाहिँ।
उनीहरू प्रेस कन्फरेन्स इम्प्रम्प्टु गर्दैन क्या। लाइक हामी चाहिँ सोचिरहेको छ, माइक हालेर हामी त बसिरहेको छ, होइन? ऊ गर्दैन नि, because like it's Pep यार। ऊ एज अ प्लेयर मान्छेले भन्छ बवाले थियो भन्छ, बट पेप त्यति बवाले प्लेयर चाहिँ होइन। जसले त्यो जे भन्यो, it's very good player for Barcelona, but त्यो ऊवाला प्लेयर थिएन पेप, होइन? मैले पनि देखाएको छैन, कसैले भन्न सक्छ, तर बट त्यति बेलाको बार्साको एराको प्लेयरहरू गएर जो जो खेल्यो हेऱ्यो भने चाहिँ there were player were better than him त्यतिको एरामा, होइन? तर पेप भनेको चाहिँ लाइक पेपले, होइन?
बट पेपले भन्दा "I was never in bench" भनेर।
पेपले एक वर्ष, होइन, जुन सेबेटिकल लियो नि आफ्टर बार्सिलोना, जब त्यो प्रेस कन्फरेन्समा लास्टै हुन थाल्यो मौरिनोसँग, हार्यो त्यो सिजन, होइन? त्यति बेला उसले भन्थ्यो त मौरिनोलाई, "He is king of this room." यो रुमको चाहिँ किङ हो, त्यसलाई म यहाँ हराउनु सक्दिनँ होइन भनेर भन्थ्यो। After he came to City, होइन, the way he speaks, the way he deals with the things, अझै लास्टको 2-3 इयर्स हेऱ्यो भने त I think we started to see more human Pep. Like मलाई लाग्छ 2-3 सिजनभन्दा अगाडिसम्म हामीले रोबोट पेप नै देखिरहेको हुन्थ्यौँ, because उसलाई अब के लाग्छ तँलाई यो they play so good, they play so good, हो, they play so good, we can press, we are bad team, we lose गरिदिने हुन्छ नि त्यो
मोडेस्ट हुन थाल्यो कि।
लाइक तपाईँले हेर्नु हो भने पेपले जसरी रेस्पोन्ड गर्थ्यो नि, त्यो फिल हुन्थ्यो कि यसलाई कति घोचेछ भनेर। अँ, म त नराम्रो म्यानेजर हो नि त, त्यही भएर हुन्छ नि। त्यो त्यत्तिकै हुन्छ नि त, बच्चा चाहिँ स्याडिस्ट भइदिने क्या, त्यो गर्थ्यो क्या पेपले। अनि he started to do अलिकति मोर मच्योर आजकल। आजकल चाहिँ पेप अलिकति ह्युमन तरिकाले बोल्न थाल्यो, जोक गर्ने होइन। तर यार, कोही मान्छे यसो नाक साक यता यो सो ऊ गरिरहेछ, त्यो सब भइरहेछ, जिन्दगीमा बहुत धेरै चलिरहेको थियो क्या पेपको, होइन। अनि मलाई के लाग्छ भने he can't be out from football for long, होइन। मान्छेले भन्ला हो, त्यो गएर गल्फ सल्फलाई खेल्छ, होइन, उसको त्यो गल्फको कुराहरू मेन्सन छ। बट मलाई के लाग्छ भने he will take 1-2 वर्ष, होइन। यो फुटबलको मेटा कहीँ जानेवाला छैन, होइन। यसलाई भग्नावशेष गरेर गएको आफै हिँडेको छ यो मान्छे, होइन। It is like यो मान्छे त्यो जलाएर गएको क्या जङ्गल हेर्नु। He knows 2 वर्षपछि रुखसुख फल्छन्। म 2 वर्ष यो जङ्गलमा नहुँदा नि केही हुन्न भन्ने थाहा छ क्या उसलाई, because premier league चारचोटि लगातार, होइन, यो म्यानेज बार्सिलोना, बायर्न, म्यान सिटी, होइन, the legacy you have created। अन्तिम एउटा कुरा बाँकी भनेको के हो भन्दाखेरि चाहिँ वर्ल्ड कप। त्यो भयो भने त किताबै बन्द गरिदिने, त्यहाँबाट मैले पनि फर्गुसन बेटर भन्न छोडिदिन्छु, होइन। त्यही हो बाँकी अब एउटा, होइन। My only reason why Ferguson मैले खतरा भने he has coached in the generations हुन्छ नि, एउटा टिमलाई रिफ्युल गरेर फेरि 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 बनाएको एउटा लन्जिभिटीको रिजनले मात्रै हो। र अर्को युनाइटेड बायसनेस पनि हो, त्यो पनि म नाइ भन्दिनँ, होइन। तर मलाई के लाग्छ नि, ऊ 1-2 वर्ष सेबेटिकल लिएर आयो भने पनि केही पनि बिग्रिन्न र मलाई लाग्छ ऊ आउँछ।
होइन, मलाई पनि त्यस्तो लाग्छ। जुन माया छ नि ग्वार्डियोलालाई फुटबलको, I don't think धेरै टाढा चाहिँ बस्दैन। अब अस्ति साउदी अरेबियावाला जब हो कि हो कि भन्ने कुराहरू आइरहेको थियो, because अब साउदी अरेबियामा वर्ल्ड कप हुँदैछ 2034मा। इटली पनि क्लोज थियो त्यहाँ, उनीहरू आफैले त्यो घाँस खायो कि तिनीहरूले, होइन।
पेपले चाहिँ I think हाम्रो माल्डिनीसँग, माल्डिनीले भनेको कुरा, होइन, कुरा भएको थियो। He was very excited, होइन, आउनको लागि। We're talking about lineups, we're talking about players, होइन। बट पेपले चाहिँ बिचमा चाहिँ म फ्यामिलीसँग अलिक बढी टाइम स्पेन्ड गर्नुपर्ने भयो भनेर भन्यो, होइन। मलाई लाग्छ त्यो पेपले झुट बोले हो क्या। पेपले चाहिँ त्यो हेऱ्यो क्या लाइनअप, होइन, मासाला यो त कसरी कोच हान्ने हो, यस्तो त हुन्न यार, होइन। माल्डिनीलाई म तँ आउँछस् भने चाहिँ खेल्छु।
तर I beg to differ है यो कुरामा चाहिँ। तर यो कुरा चाहिँ I think यो चाहिँ होइन, मलाई लागेको चाहिँ के हो भने, हुन त अब अभियसली इटलीको लाइनअप घाँस छ अहिले, you have to be very honest, होइन। जुन हामीले देख्थ्यौँ नि, डिफेन्स राम्रो, डिफेन्स राम्रो, एकजना राम्रो सेन्टर ब्याकको नाम हुन्थ्यो इटलीको, बास्टोनी बाहेक, होइन। अहिले अब हामीले बास्टोनी पनि, अब हामीले बास्टोनी बास्टोनी भन्छौँ, तर बास्टोनी पनि अहिले यो सिजन के खेलिरहेको छ त, हामी let's go and explore भन्छौँ क्या म। इटालियन सिरी ए हो, इन्जागीले गरे हो त्यो टाइममा, होइन, उसले बवालै गरिदियो, let's go and see अहिले भन्ने पनि छ। बट ह्याभिङ सेड that, मलाई चाहिँ कस्तो लाग्छ भने, still talking about Pep, I think उसले जसरी उसको फ्यामिलीलाई लगभग लुजै गरे नि, बिङ अब्सेस्ड विथ फुटबल कि ट्राइङ टु रिइनोभेट हुन्छ नि त, एउटा त लेट्स चाहिँ आफूलाई आफ्नो फ्यामिली, ओके, this is फुटबलभन्दा ठुलो पनि केही चिज छ है, फुटबलभन्दा इम्पोर्टेन्ट अरू चिज पनि केही छ। I think उसले त्यो एक्सप्लोर गरिरहेछ and I think he will take 1 or 2 years, जुन चाहिँ एउटा डिटोर, एउटा ब्रेक जस्तो लिन्छ जस्तो लाग्छ, and I think he will not be out of football, ऊ आउँछ नै जस्तो लाग्छ। Yeah, I guess I really hope.
Italian फुटबलको लागि त बेयर मिनिमम भनेको क्वालिफाई हुनु हो, होइन, वर्ल्ड कपलाई क्वालिफाई हुने। बट इभन केस पेप गार्डियोला आयो भने त्यो बेयर मिनिमम माथि चढ्छ क्या, होइन। त्यो it's not only about like Guardiola आयो अरे, होइन, जोसुकै कोच आए पनि अहिले बेयर मिनिमम भनेको इटालीको, looking at the squad, जुन अहिले भने नि कुन को स्क्वाड भनेर, त्यो हेरेर त अहिले त बेयर मिनिमम भनेको के भन्छ अरे, वर्ल्ड कपलाई क्वालिफाई हुने हो। यो भएकै छैन, 2 वर्ष दुई सिजन भइसक्यो यार वर्ल्ड कप, 8 वर्ष। इटाली, होइन, लाइक the great अजुरी, त्यो 4-4 छैन, बेयर मिनिमम त्यो हो नि त अहिले। बट if in case Pep गार्डियोलाको entry भयो ल, त्यहाँ भयो भने ओहो ए क्वार्टर फाइनल, सेमी फाइनल त्यहाँ स्योरै हुन्छ क्या। बट अब त्यो पनि एउटा प्रेसर हो, होइन। त्यो एउटा not only pressure फेडरेसनलाई, त्यो एउटा कोचको त्यो एउटा जुन हिसाबमा लेगेसी छ नि, लेगेसीमा प्रेसर हो कि पेप गार्डियोला आयो, होइन। र इनकेस त्यहाँ भएन भने के सुरु हुन्छ? ए साइनिङ, नेसनल टिममा त कहाँ साइनिङ गर्नु मिल्छ त, होइन। नेसनल टिममा 70-80 मिलियन हानेर साइनिङ गर्न मिल्दैन नि त। अब त्यो भन्ने आउने हो। अब फ्यामिलीको इस्यु, अब लाइक पर्सनल होला उसको कुराहरू, होइन, के कतिपय कुराहरू पर्सनल पनि राख्न सक्छ, पर्सनल राखेर होला। अब पेपको कुरा भन्दा नि अब लाइक हामीले
पेपको कुरामा एउटामा आइहाल्यो। लाइक मैले के भन्नु लागेको थिएँ भन्दा, it's such a like balancing thing क्या लाइफ भने, होइन। हामी फुटबल फ्यान हो, हामीलाई लागिरहेको छ कि साला पेपको जिन्दगी महाकसम क्या छ यार, आ ट्रोफी ट्रोफी, आ जिनियस, पैसै पैसा ह्याउ, होइन। बट पेपको र मेरो बाउको इस्यु एउटै छ क्या, होइन। मम्मीको कम्प्लेन छ कि घर बसे आइन हुन्छ नि, लाइक
ल्याइरहेको छ, ट्याक्टिक्स बोर्डमा लेखिरहेको एभ्री टाइम फुटबल। मेरो क्लोजमा चाहिँ भन्नु चाहिँ यो कुरा तपाईँ चाहिँ सक्सेसफुल फुटबल छ के पनि वर्ल्ड कप भनेको छ, घरि प्रिमियर लिग भनेको छ। नि जस्तो मान्छेलाई चाहिँ एउटा संसारको एउटा कुनामा बसेर फुटबल अब्जर्भ गरिरहेको छ भने त्यो त मुलुककै बढी होला।
सोच्नु न, लाइक त्यो सब गऱ्यो होइन, समस्या घरमै छ क्या उसको पनि, टाइम दिन सकेन। Like after achieving so much, balancing act हुन्छ नि, उसलाई त्यही पनि टेन्सन छ क्या, हुन्छ नि त्यो सब कुराको। बट एकचोटि I think एकचोटि सिटीको पनि कुरा गरौँ न, चेल्सी, I think Arsenal यो सबमा जाम्ला, because Pep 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 छोइसक्यो भने।
मलाई त अब चेलाहरूले कसरी कोपअप गर्छन् जस्तो लाग्छ मलाई। अब स्टार्टिङ फ्रम आर्टेटा होइन, आर्टेटा I think उसले अघि मैले भने जस्तै पेपको फिलोसफी लियो, त्यो ब्लु प्रिन्टलाई टक्क राख्यो, उसले त्यहाँ करेक्सन्स गर्यो कि ए प्रिमियर लिगमा त टु मच स्पेस अप्टिमाइजेसन होइन, हामी भर्टिकल जानुपर्छ, अलिकति प्रेस गर्नुपर्छ, अलिकति फिजिकलिटी एड गर्नुपर्छ भनेर उसले आर्सनलमा 4-5 years, 4-5 seasons उसले त्यसरी नै बिल्डअप गर्यो, उसले अचिभ गरेर आएको छ होइन। अब उसले he can be the first manager, the fourth manager after the three managers in the modern Premier League era कि त्यो रिपिट गरोस्, उसको आफ्नै गुरुको लेगेसीलाई चेज गर्दैछ क्या उसले अहिले होइन, आर्टेटाले। सो अहिले अब चाहिँ रियल टेस्ट हो भन्छु क्या मैले, किनकि winning in the first season स्लटले पनि जित्या हो क्या, कन्टेले नि जित्या हो क्या। सेकेन्ड सिजन त्यही चिजलाई रेप्लिकेट गराउनु सक्नु, अघि भने नि कन्टेको जुन चाहिँ डिमान्ड छ त्यो एक सिजन बाहेक सक्दैन क्या। इनफ्याक्ट अघि मैले क्लबको कुरा गरेँ, क्लबको पनि time and again reset button थिच्नुपर्छ क्या। हेन्डरसन, मिल्नर र वाइनाल्डम एक सिजन दौडिन्थ्यो, सकेन, बुढा भयो। अब we need three more active midfielders, ल म्याकालिस्टर, सोबोस्लाई र ग्राभेनबर्च ल्याऊ। अब यिनीहरूले पनि सकेन अर्को। त्यो भनेको चाहिँ कस्तो भने त्यो गाह्रै हुन्छ क्या। फर्गुसन मात्र, I think, as you said, I think he's the only person who has managed to install the same philosophy and the same thing to each and every coming generation. किनभने तिमी भनेको भनेको खेलाडी पाउँदैन नि त मार्केटमा, भने भने खेलाडी पाउँछ त एभ्री टाइम। एउटा टाइम हुन्छ, एउटा लक स्ट्राइक गर्छ। आर्सनलले पनि भनेको खेलाडीहरू पाएको छ, डिफेन्सदेखि लिएर अट्याकसम्म होइन, फ्रिकिन डेक्लन राइसदेखि लिएर अडेगार्डदेखि लिएर अगाडि हाभर्ट्सदेखि लिएर होइन। अझै I would specially credit the defensive organization, जुन हिसाबले उनीहरूले सलिडिटी राखेको छ होइन। You never, अब हामीले त्यो एउटा चाहिँ सोच्दै गर्दाखेरि होइन, पहिला पहिला जसरी ग्वार्डियोले एउटा सेन्टर ब्याक ल्याएर उसलाई लेफ्ट ब्याक खेलाइदिन्थ्यो नि, त्यही चिज हामीले देखिरहेको थियौँ नि। हिन्कापे एकजना लेफ्ट सेन्टर ब्याक, उसलाई लेफ्ट ब्याक खेलाइदियो। किन भन्दाखेरि if you bring the center backs or let's say the left backs narrow inside, जुनले चाहिँ तिम्रो चाहिँ कम्प्याक्टनेस ल्याउँछ त्यो एरियामा, तिम्रो विङ्गर्सहरूले चान्स पाउँछ। त्यो ओरिजिनेसन कहाँ भयो भने त पेपले ल्यायो भने त त्यो चिज त पहिला उसको 16-17 सिजनमा जब चाहिँ ग्वार्डियोल अथवा let's say Rico Lewis जस्ता अथवा त्यो टाइपको डिफेन्डर्सहरू इन्भर्ट गरायो भने तिमीले विङ्गर्सहरूले, तिम्रो जेरेमी डोकुहरूले, तिम्रो मारेजहरूले स्पेस पाउँछन् भन्ने फिलोसफी हो नि त। त्यही चिज हो। तर आर्टेटाले एउटा पिन्च अफ फिजिकलिटी एड गरिदियो कि you need a physical center back to deal with it, you need a pressing player to deal with it. So त्यो चिज उसले ल्यायो क्या। अनि I think यस्तो मजाले इम्प्रोभाइज गरिदियो कि उसले जुन आजको डिमान्ड छ नि फिजिकलिटी अफ फुटबलको, त्यसलाई पनि मजाले पुरा गर्यो र उसको आफ्नो जुन core philosophy, it goes back to freaking like, let's say हामीले we go back to total football होइन, रिनस मिचल्ससम्म पुग्छ होला क्या होइन, त्यो जुन यदि त्यो फिलोसफीलाई चेन्ज गर्दै जाने हो भने। तर त्यो फिलोसफीलाई पनि आजको दिनमा तपाईँले कसरी युज गर्ने त होइन? पहिला पहिला हाम्रो टेलिभिजनमा यो कार्यक्रम चलाउँथ्यो होला नि त, यही माइक होला, यही लाइट होला, यही क्यामेरा होला, यही स्विचर होला, तर आजको डिमान्ड अनुसार हामीले चलाइरहेको छौँ नि त। यो भनेको आर्टेटाले त्यो गर्यो कि आजको डिमान्ड अनुसार उसले उसको फिलोसफीलाई एड्याप्ट गर्यो।
आर्टेटा कतिवटा फेज धेरै त्यसमा?
आर्टेटाको त टन्नै थियो।
पाँचवटा फेज दियो होइन? बट यो फेज अनुसार नै आर्टेटा चलिरहेको छ, त्यसमा चाहिँ क्लियर रहेछ आर्टेटा।
I think मेरो यसो मैले काटिहाल्छु, तर मेरो पोइन्ट जहाँ म यो सिजनको आर्सनल देख्छु नि, त्यो भनेको चाहिँ फर्स्ट सलिबा इन्जर्ड छ है, सलिबाको ढाड गएको छ होइन, सलिबा इन्जर्ड छ न, सलिबासँग खेल्ने सेन्टर ब्याक पार्टनरको पनि त्यहाँ कुरा गर्नु पऱ्यो होइन। र अनि ग्याब्रियल होइन, ग्याब्रियल पनि खासै राम्रो वर्ल्ड कपबाट आइरहेको छैन होइन, फर्स्ट थिङ। अब अनि अर्को भनेको यो दुईजना जोडी एकअर्कालाई यस्तो कम्प्लिमेन्ट गर्ने जोडी हो होइन। It will be interesting to see कि सलिबा बिना चाहिँ के हुन्छ होइन, because Saliba भनेको चाहिँ फर्स्ट फिजिकलिटी उस्तै राम्रो, सेकेन्ड प्रेसिङ गर्ने, डुवल्समा जाने त्यस्तै राम्रो। अर्को कुरा भनेको उसलाई चाहिँ च्याप्नै गाह्रो, लाइक पासेसहरू खेल्नेदेखि लिएर सबै कुरामा सलिबा उत्तिकै राम्रो थियो।
होइन? सो now being injured, होइन, त्यो ब्याकलाइनमा हुने हलचल।
I think Ezri Konsa link भयो। I think is a good replacement for Saliba if that is the case मेरो विचारमा।
बट अब मलाई चाहिँ मेरो पोइन्ट के छ भन्दाखेरि चाहिँ, again we have to see Saka कतिको फिट भएर आउँछ, because last season Saka fit थिएन, ओडेगार्ड इन्जर्ड थियो, होइन, ह्याभर्ट्स पनि त्यो अन एन्ड अफ थियो, होइन, लाइक धेरै सो मेनी अट्याकमा धेरै इस्युज थियो, होइन? त्यही भएर पनि अब मेबी कर्नर्सहरू, रुटिन्सहरू बढी हेभी गएर त्यसरी सोल्युसन्स निकालेको पनि एउटा केस हुनसक्छ, होइन? बट the way त्यो सेट पिसहरूले वर्क गर्थ्यो नि, होइन, यस्तो मोमेन्टम ब्रेकर थियो त्यो आर्सनलको लागि। उनीहरू जब नराम्रो खेलिरहेको छ, there will one corner and they change the momentum। अनि there is no better team honestly जसले चाहिँ गेम कन्ट्रोल गर्न सक्छ than Arsenal. I will say even last 3 सिजनमा सिटी त्यो लेभलमा पुगेको थिएन। हो, तिनीहरूले लिग जित्यो होला, होइन, एकचोटि लिग जित्यो होला, होइन, लिभरपुलले लिग जित्यो होला, बट the way आर्टेटाको टिमले controls the game without ball, even with ball at times, होइन, अर्को बेटर टिम छैन। झन् मलाई त भन्दाखेरि चाहिँ मनमा दुःख लाग्छ, तर अर्को बेटर टिम छैन क्या, होइन? अब मलाई चाहिँ के हेर्न मन छ भन्दाखेरि चाहिँ यो जुन दुई सिजन एउटा डिरेलिङ अवस्थामा डिफेन्सिभ बढी हेभीमा गएको थियो नि आर्सनल, कन्सिडरिङ the fact उनीहरूको अट्याक यस्तो बवाल थियो पहिला, लास्टै फ्लुइड फुटबल खेल्थ्यो। अनेस्टली भन्दाखेरि 22-23 सिजन यस्तो राम्रो फुटबल खेल्थ्यो नि आर्सनल, होइन? त्यसपछि चाहिँ म सेम भन्न सक्दिनँ, तर त्यस्तोसम्म चाहिँ एकदमै राम्रो फुटबल खेल्थ्यो, होइन? नाउ यो season what will be the case हुन्छ नि उनीहरूको लागि चाहिँ मलाई त्यो लाग्छ क्या, because
आर्सनलको त मैले देखाएको छु, होइन, त्यो एउटा इन्स्टिङ्क्ट जुन थियो पहिला, होइन, त्यो गेम अब त च्याम्पियन हो नि त, सबै प्लेयर्स च्याम्पियन हो, होइन? त्यो प्लेयर सबै प्लेयर्स प्लेड वेल है। लाइक if stats हेर्ने हो भने चाहिँ ल अट्याकर्सले गोल हानेन भन्ने कुरा, बट सबै प्लेयर्स लाइक प्लेड उत्तिकै खतरा, होइन? अब डिफेन्स लाइनको थोरै प्रब्लम छ। आर्टेटाको चाहिँ मेन लास्ट टाइमको एकदम युएसपी भनौँ न, त्यो भनौँ न, अफ the बल त कक्रकै पारिदिने क्या अपोनेन्टलाई, होइन? चार चार यस्तो खतरा त्यो के भन्छ अरे, त्यो च्यानल ब्लक गर्थ्यो नि है। लाइक पिएसजीले नि त पेनाल्टी नपाएको भए मेबी the game सकिसकेको थियो नि, होइन? अब मान्छेले हराम बल भन्छ, होइन, त्यसले त्यसैले जितेको लिग, होइन, त्यसैले लिग जित्यो है। अब यो सिजन चाहिँ मैले देखेको छु आर्सनललाई, अब प्लेयर्स च्याम्पियन हो, थोरै साइनिङ्स चाहिन्छ नि, किनकि यो सस्टेनमा अघि नै सस्टेनेबिलिटीको कुरा आयो, सबैको कुरा आयो नि, होइन?
भनेर
कोन्टेले गर्न नसकेको भनेको साइनिङ्स गर्न नसकेको हो, होइन? एक सिजन गरेर अर्को सिजनलाई त्यही प्लेयर खेल्न सक्दैन, साइनिङ्स गर्नुपर्छ, होइन? गर्न नसकेको, त्यही माथि अब आफ्नो प्लेयरसँग बवाल झगडा, डिएगो कोस्टासँग त लफडै परेर गएको हो होइन, लफडै हो।
जहाँ गए लफडै
सो साइनिङ्स चाहिन्छ। मैले देखेको साइनिङ्स भनेको अब विङ्गरमा साइनिङ्स चाहिन्छ, किनकि त्यो डिफेन्सिभ सोलिडिटी यति गर्दा एउटा प्लेयर आउट भए पनि त्यो मिडफिल्डले यति कभरेज दिन्छ नि। Declan Rice played right back अस्ति त्यो वर्ल्ड कपमा, होइन? Why not like Declan राइसलाई त्यहाँ खेलाउने, होइन? किनकि गिमारेज लिएर आयो, गिमारेज लिएर आएको छ, जुबिमेन्डी छ उनीहरूसँग, मार्टिन ओडेगार्ड स्टिल छ। अब चाहिने उनीहरूलाई थ्रेट भनेको अट्याकमा हो, विङ्गर्समा चाहिने, त्यो पनि लेफ्ट विङमा चाहिने।
Imagine Vinicius Junior playing in the left wing for Arsenal.
Signings चाहिने हो। स्टिल अहिले प्रिमियर लिगको फेभरेट्स, विनिङ फेभरेट्स भनेको आर्सनलले हो, जस उनीहरूलाई एउटा त्यो पनि दिउँ, किनकि प्रिमियर लिग च्याम्पियन हो, होइन?
फेभरेट्स आर्सनल हो।
सेकेन्ड सिजन त किनकि एउटा यस्तो म्यानेजर हो जो अरूलाई अहिले हेरौँ न, सबै म्यानेजर्सहरू चेन्ज भइरहेछ, कति नयाँ म्यानेजरहरू आइरहेछ, होइन? लाइक टप बिग सिक्समै सबै चेन्ज भएको छ क्या। बिग सिक्समा एउटा लिभरपुल युनाइटेड अहिले लाइक अब बल्ल फ्रेस स्टार्ट छ युनाइटेडको, त्यही।
लिभरपुल चेन्ज, युनाइटेड।
So Arsenal are the favourites, होइन?
50% नयाँ।
सो मेबी यो सिजन चाहिँ अब प्लेयर चाहिँ धोका दिने हो कि भन्ने कुरा हो, न त लास्ट सिजन प्लेयरले धोका नदिएरै आर्सनल जित्यो क्या। इन्जुरी पनि छैन, प्लेयर्स उत्तिकै खतरा खेलिरहेछ। गेम भन्यो एक गोल हेडिङ हानिदिन्छ, त्यसपछि कन्ट्रोल विथ the बल पनि होइन क्या, विदाउट the ball control गरिदिन्छ गेम। अब यो सिजन के भन्छ अरे, इन्जुरीको कुरा छ, सालिबा सुरुमै आउट भयो, होइन? अब यो कन्टिन्यू कतिको हुन्छ आर्सनलमा, लाइक प्लेयर इन्जुरीको कन्टिन्युसन, किनकि अब चेल्सीको कुरा जोड्नु पर्दाखेरि चाहिँ यहाँ यो इन्जुरीकै कन्टिन्युसन हो क्या। चेल्सीको प्लेयर्स लास्ट सिजन हामीले लाइक एन्जो मरेस्काबाट म तन्काउँछु अथवा मरिसियो पोचेटिनोबाट म कुरा तन्काउँछु, होइन? चेल्सीले त्यो 3 सिजनमा एउटा पनि पर्फेक्ट स्टार्टिङ लाइनअप नपाएको हो क्या, किनकि एक गेम खेल्छ, अर्को गेम ब्याड जान्छ, अनि एउटा प्लेयर इन्जोर्ड भइदिन्छ, अनि फेरि उसलाई लिएर आउनु पऱ्यो।
त्यो कन्टिन्युस चेन्जको कारणले गर्दाखेरि एउटा प्रपर स्टार्टिङ इलेभेन नभएको र प्लस तपाईँले एक्चुली मरिसियो पोचेटिनोको सेकेन्ड लाइक यो हाम्रो के भन्छ विन्डोज पछि, के अरे, यो विन्टर सिजन पछि हेर्नुभयो भने आठ नौजना फर्स्ट टिममा पर्ने प्लेयरहरू सबै इन्जोर्ड थियो क्या, सबै, होइन? स्टिल त्यो मरेस्काको बेला कन्टिन्यू भयो। रिस जेम्स हाम्रो क्याप्टेन, होइन, like on and off, on and off नै छ। लाभिया अन एन्ड अफ छ। लाइक गुड प्लेयर्स हो क्या उनीहरू, होइन?
देखेको छैन।
They are the very good players के। जब त टिमलाई चाहिन्छ नि, त्यो त्यो हुनुपर्ने प्लेयर्स हो, बट हुँदैन है। सो इन्जुरीको कुरा मैले आर्सनलबाट चेल्सीमा किन जोडेँ भने अब चेल्सीले यो सिजन जाबी अलोन्सोको अन्डरमा चाहिँ अब मान्छेले भन्छ फर्स्ट सिजन, फर्स्ट सिजन भनेको यो चाहिँ भेरी इजी। मैले एकदम टु अनेस्ट भन्नुपर्दाखेरि, होइन, लाइक एकदम एकदम क्रिटिकल भएर भन्नुपर्दाखेरि यो सिजन त्यो हामीलाई त्यो देखाएन भने नि, टाइटल जित्न सकिन्छ भन्ने कुरा देखाएन भने नि यो अलोन्सोले यो अब आउने सिजनमा हुँदैन क्या। किन थाहा छ? It's a very easy thing for Chelsea. अहिले केही छैन अरू।
च्याम्पियन्स लिग छैन।
केही पनि छैन। प्रिमियर लिग सिजनमा धुरन्धर धुरन्धर पनि आउट भइसक्यो सबै, होइन? जो विनर्सहरू भन्दैन, विनर्स म्यानेजर्सहरू सबै आउट छ। एउटा विनर छ, जाबी अलोन्सो is winner, like जितेर आएको।
He's a winner. Invincible.
जितेर आएको मान्छे हो, लिग जितेको मान्छे हो, होइन? के भन्छ अरे, एन्जो मरेस्काले लिग जितेको छ? छैन नि। च्याम्पियनसिप जित्या हो, होइन? लिग जितेको छैन नि त। इराओलाले जितेको छ? छैन। आर्टेटा एउटा लिग जितेको, होइन? टप फ्लाइट लिग जितेको आर्टेटा एउटा।
होइन।
डेजर्बीले जितेको छ? छैन। सो
the way Alonso आइरहेको छ, ऊ त एक हिसाबले हेर्ने हो भने त आर्टेटा पछिको सबभन्दा खतरा म्यानेजरै ऊ हो।
अनि आर्टेटा जस्तै ऊ म्यानेजर हो, हेड कोच होइन, होइन? किनकि there is a difference between the head coach and manager नि त। अब अहिले उसको जस्तै if you C अहिले चेल्सीको sign is like very interesting sign, freaking Danny Welbeck, Jordan Henderson. Why? मतलब उसलाई थाहा भइसक्यो कि यो गोली मारो, यो पैसा कमाउने काम, यो बिजनेस बन्द गरौँ चेल्सीको। अहिले यो बिजनेस गर्नु जरुरत छैन। चेल्सीको एकाडेमी चलिरहेको छ, एस्तेभाओ खेलेकै छैन, क्वेन्दा कहाँ हो, होइन? अहिले के चाहिएको छ? इम्प्याक्ट चाहिएको छ, जुन चाहिँ सलिडिटी त्यो एक्सपिरियन्सले ल्याउँछ भनेर उसले बुझिसकेको छ, होइन? अनि I'm really liking the way Xabi Alonso is taking the control कि किनकि आर्सनलले पनि कसरी कन्ट्रोल लियो भन्दै भन्दाखेरि जब उसको स्पोर्टिङ डिरेक्टर के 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 भयो, आफैले कन्ट्रोलमा लियो नि म्यानेजरले, होइन? त्यहाँनिर त्यो म्यानेजरलाई त्यो ग्रिप गर्न दिनुपर्छ भन्छु क्या। अब मोडर्न फुटबलले के भन्छ कि एउटा स्पोर्टिङ डिरेक्टर राख, डिरेक्टर फुटबल राख, त्यसपछि गएर तपाईँको चाहिँ ट्याक्टिकल हेड राख्नुहोस्, होइन? सबै चिज तपाईँको हेड अफ अफेयर्स राख्नुहोस्, अनि एउटा हेड कोच राख्नुहोस्। लाइक तर जब अहिले आर्टेटाले ठ्याक्क उल्टा गरिदियो नि त्यसको, होइन? ऊ एज अ म्यानेजर उसले जिताइदियो नि। I think that's where Xabi Alonso comes in क्या।
जाबी अलोन्सोको मैले भने नि, होइन, टु क्रिटिकल भएर भन्नु पर्दाखेरि, होइन, त्यो फिल दिएन भने नि, it's not about top हो के, it's about titles. त्यो फिल दिएन भने नि, किनकि मैले ड्यानी वेलब्याक, त्यो जोर्डन हेन्डरसन त जाबी अलोन्सोले लिएर आएको त, कसले यस्तो 17-18 वर्षको त्यो स्कुल पढ्ने बच्चा साइनिङ गर्ने एउटा त्यसले क्लबले ड्यानी वेलब्याक र त साइन गर्दै गर्दैन नि भनेको।
बच्चाले। वेलब्याक त तर गुड साइनिङ हो यार, consider the fact last season जस्तो गएको स्ट्राइकर।
होला नहोला, होइन? अब
ज्याक्सन, ए हाम्रो के अरे?
जाओ पेड्रो।
जाओ पेद्रो एउटा, होइन? जाओ पेद्रो त ओके, ऊ अहिले खेलिराखेको छ। म जाओ पेद्रोलाई नम्बर 9 भन्दा नम्बर 10 भन्न रुचाउँछु बेटर, होइन? म बेटर अहिले हेर्ने हो भने। अर्को को खेलाडी छ? लिएम डिल्याप, जसले उसले आफ्नो उनी लिन सकेका छैन। त्यहाँबाट गएर हाम्रो ज्याक्सन, होइन, मिस्टर ज्याक्सन, जसको चाहिँ अब 100 मिलियन क्लज छ अरे, बायर्नमा नि स्टार्ट गर्दैन, यता नि स्टार्ट गर्दैन, 100 मिलियन क्लज भने नि है। अब कसले किन्छ थाहा छैन मलाई 100 मिलियनमा, होइन?
त्यही हो, मैले बिङ अ चेल्सी फ्यान, यो बेयर मिनिमम सेयर मिनिमम केही पनि होइन। टप फोर आएन भने त गोलीमार भाइ। यो चाहिँ मैले अघि नै भने कि यो प्रिमियर लिगमा अहिले यो भ्याकेन्टको स्थितिमा जाबी अलोन्सो एज अ विनर आएको, होइन? रियल मड्रिडमा ल के के लफडा भयो, उनीहरू मान्छेसँग मिलेन, दुइटा खेलाडीसँग कोच मिलेन, यहाँ भयो, ल लफडा भयो भयो। प्रिमियर लिगमा ऊ आएर पुरा प्रिसिजन हेऱ्यो। प्रिसिजन झन् धेरै अगाडि आएको साइनिङ्स, उसले क्लब फिल पनि गरिसकेको छ। प्रिसिजन के प्रिसिजन पनि फुल प्रिसिजन लिएर गयो, होइन? अब this is the time जहाँ प्रिमियर लिग जितेको म्यानेजर मात्रै एउटा जस्तो म्यानेजर छ जो टप लेभल फुटबल खेलिरहेको छ, नत्र अरू सब टप लेभल क्लब्समा माइकल क्यारिकको फ्रेस स्टार्ट हो, होइन? अब लिभरपुल इराओलाको अन्डरमा छ अहिले, होइन? लाइक स्पर्स भनौँ, डेजर्बीको ल यो पनि फ्रेस स्टार्ट हो, किनकि अहिले त त्यो रेलिगेसन ब्याटलमा बचाउन आएको थियो।
टिमै थिएन त्यो। उसले आफैले भन्छ, मैले प्रब्लम सल्भ गरेर आएको।
जाबी अलोन्सो र टप फ्लाइटमा only Arteta is a winner. अब जाबी अलोन्सोले if आर्टेटालाई त्यो ट्रबल दिन, टप सिक्स क्लबलाई ट्रबल दिन सकेन र त्यो मेन्टेन गर्न सकेन भने नि, किनकि only thing to maintain is first and second, होइन? मेरो त त्यही नै हो, किनकि बाँकीहरू केही कुनै कुरै छैन त। अनि के च्याम्पियन्स लिग छैन, त्यो छैन, एफए कप र त्यो पनि हामीलाई अब भयो भन्नु भन्दाले भने चाहिँ अनि चाहिँ
लिभरपुल सपोर्टर जाबी अलोन्सो।
दाइले भन्नुभयो भने it's a very tough time to be a Liverpool fan रे कि त्यो एक सिजन आउट अफ फर्म गएको बेला कि त्यो भेरी टफ टाइम रे। लाइक लुक एट अस, होइन? लाइक 2000 कोन्टेले प्रिमियर लिग जिताएर गएदेखिबाट, होइन, प्रिमियर लिग जिताएर गएदेखिबाट यदि म्यानेजर, यदि कोच चेन्ज गरिसक्यो, यदि प्लेयर चेन्ज गरिसक्यो, still now this is the perfect time for Chelsea to hit either United or Arsenal or Liverpool or like अरू त म ओके, किनकि म कुरा किन गरिरहेको छु भने न्यु कासल जुन छ, जुन चेल्सीलाई ट्रबल र थ्रेट दिएको लास्ट टु सिजन न्यु कासलले हो।
त्यो अब सेम रहन्न।
न्यु कासल छैन अब। न्यु कासल लाइक उनीहरूको प्रोजेक्ट सकिसक्यो। भएभरको म्याभरिक्सहरू उनीहरूले सब हालिसक्यो, गिमारेसदेखि लिएर इसाकदेखि लिएर गएर। अब क्लबमा को छ थाहा छ?
लुइस हल फाल्न पायो भने।
होइन, क्लबमा को छ? जोलिन्टन छ, जेकब मर्फी, हार्भी बार्न्स, वोल्टेमाडा, लङस्टाफ, those players जो चाहिँ यो साउदी प्रोजेक्ट किन्नुभन्दा अगाडि थियो क्या, जो चाहिँ यिनीहरू मिड टेबल क्लब थियो नि त, एडी हाउले पनि छोडिसक्यो।
त्यहाँबाट यिनीहरूले आर्सेनलको क्लोन लिएर आएको छ एउटा।
टुरी।
लिएर सो चेल्सीलाई थ्रेट न्यु कासलबाट छैन। एस्टन भिल्लाले मेबी लाइक the डिस्रप्टर्स क्लबहरू छ नि, चेल्सी पनि एक टाइममा टप सिक्सबाट, टप फोरबाट डिस्रप्टरमा आइसकेको थियो कि ओके, यो क्लबले हराइदिन सक्छ, युनाइटेड हराइदियो भने फेरि भन्ने हुन्थ्यो कि सिटी हराइदियो भने भन्ने हुन्थ्यो।
Villa is going good.
नाउ अब चेल्सीलाई हराएर देखा अब।
बट प्रिमियर लिगमा ब्याक थ्री खेलाउनु जतिको रिस्की र टेम्पोररी केही पनि छैन भन्ने कुरा हामीले कोन्टेबाट नि बुझिसकेका छौँ, होइन? र अहिले मोडर्न फुटबलमा पनि I don't think त्यस्तो डेयर गर्ने मान्छे अरूले चाहिँ प्रिमियर लिगमै पनि गाह्रो छ जस्तो लाग्छ क्या। जुन अब लेभरकुसेनले गर्यो त गर्यो, त्यो सकि नै सक्यो।
तर टाइटल जित्ने त्यो चाहिँ हो, थ्री ब्याक थ्री चाहिँ टाइटल जित्ने एउटा फर्मेसन चाहिँ हो।
चाहिँ हो।
सक्यो, होइन? यस्तो हो, फर्मेसन इन इटसेल्फ कुनै पनि नराम्रो हुन्न, होइन? मलाई त्यो लाग्छ, फर्मेसन इन इटसेल्फ चाहिँ नराम्रो हुँदैन। अब त्यो खेल्नको लागि do we have players भन्ने कुरा हो क्या। लाइक मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ do we have players, होइन? लाइक अब हजुरको हेर्ने हो भने अब चेल्सीको I think back थ्रीमा चाहिँ समस्या हो। There is not much of a confidence त्यहाँ। अब तर टु नम्बर टेन्स हेर्नुहुन्छ भने चाहिँ, I mean, दुइटा नम्बर 10 को हाल्छ यिनीहरू? एउटा पाल्मर, अर्को अब मोर्गन रोजर्स।
त्यसपछि के त भन्ने?
अगाडि जोआओ पेड्रो, होइन? I think त्यो एउटा राम्रो थ्री हो, लाइक यङ हो अफकोर्स, होइन? तर एउटा राम्रो थ्री हो, because Morgan Rogers उसको फेरि मोर्गन रोजर्सको स्ट्रेन्थ is shooting है।
वर्किङ थ्री हो कि।
उसले अब भोल्युम सुट्स लिन्छ, पर परबाट सुट गराएछ। Palmer can make chances. Joao Pedro I think very underrated striker, होइन? नाउ त्यहाँ एड गरौँ ड्यानी वेलब्याक। सो ड्यानी वेलब्याक लिएर आएको रिजन त मलाई के लाग्छ नि, यो सिजन गरिहाल्छ, होइन? ऊबाट चाहिँ एक्सपेक्टेसन छ, त्यो हामीबाट भइहाल्छ, but he will make Joao Pedro better striker, guide गरेर।
हो हो हो
होइन भाइ, यो लिगमा यस्तो हो कुरो।
इन्क्लुडिङ जोर्डन अस्ति हात भाँचिरहेको थियो, त्यो पनि उहाँ हात त्यस्तो
होइन? जोर्डन हेन्डरसन त मिडफिल्डमा ऊ त अब फेरि यस्तो है, फेरि मलाई के लाग्छ भने maybe Jordan Henderson bleed that in Liverpool. यो भनेको कस्तो भन्दाखेरि चाहिँ अब तपाईँको एमाजोनमा राम्रो गरेको कर्मचारीलाई, जो एमाजोनको फाउन्डिङ फेजमा थियो नि त, ऊ माइक्रोसफ्टले बोलायो भने जाने रिजन is salary.
Definitely.
त्यहाँबाट उसले मैले यता त्यस्तो गर्दै भनेर भन्छ, बट लाइक त्यो वर्केबिलिटी छ जस्तो चाहिँ मलाई हेन्डरसनसँग चाहिँ लाग्दैन, होइन? तर मलाई त्यो चाहिँ फेरि डेनी वेलबेकसँग चाहिँ लाग्छ, because striker जहिले पनि पाकेपछि नै बवाल हुने हो क्या। अनि ऊ चाहिँ लास्ट सिजन पनि ब्राइटनबाट बवालै थियो। He can guide यो प्लेयर्सहरू, होइन? अनि जुन आवश्यकता पनि छ जस्तो लाग्छ मलाई चाहिँ चेल्सीलाई। बट यहाँ एउटा team I think is very underrated, I think हामीले कुरा गर्नुपर्ने, छोटो मिठो कुरा गरिहाल्यो, is Spurs. I think एकदमै अन्डर रेटेड लागिरहेछ मलाई चाहिँ। उनीहरूको प्रिसिजन पनि राम्रो।
लाइक साइनिङको हिसाबमा चाहिँ मेबी यो सिजन चाहिँ अब डेजर्बीले आफ्नो लाइक छाप छोड्ने सक्ने साइनिङ्सहरू छ। टोनाली लिएर आयो, लाइक डिफेन्डर पनि बोकेर आयो, सेनेसी लिएर आयो, होइन? प्लस अर्को को थियो, के अरे?
सेनेसी पछि भ्यानेके भयो।
भ्यानेकेन।
होइन? रबर्टसन।
प्रपर फाइट टप फोरको लागि उसले रोबर्टसन पनि छ, लाइक स्क्वाड स्ट्रेन्थ गर्नलाई। सो प्रपर टप फोरको लागि फाइट गर्न चाहिँ बनाएको टिम हो, किनकि लास्ट सिजन हेर्ने हो भने त रेलिगेसनबाट बचाएर लिएर आएको थियो डेजर्बीले, होइन? Last last moment, last three गेम्समा थियो, किनकि वेस्ट ह्याम लगातार दुई गेम हारेपछि बल्ल सजिलो भएको त्यसलाई, के अरे, स्पर्सलाई। सो स्पर्सले चाहिँ मेबी डे जर्बीले जुन ब्राइटनमा गर्नु खोजेको थियो, मेबी अब त्यही नै नहोला, होइन, जुन मार्सेलमा गर्यो, होइन, हो, त्यो चाहिँ हुनसक्छ, होइन, किनकि त्यो प्लेयर्स अलिकति रकेट प्लेयर्सहरू नै बोकेर आएको छ सेनेसी, होइन, त्यही माथि टोनाली जुन मिडफिल्डमा दिन्छ है।
रिचार्लिसन पनि।
रिचार्लिसन पनि छ। So this might be the case for Spurs, होइन। अब लाइक अब के छ हामीसँग कुरा गर्नु?
Last is now let's do a top six predictions, होइन?
सिक्स।
ए, युनाइटेडको कुरा नगर्ने, क्यारेको?
अघि मैले भनिसकेँ, होइन, तस्बिर आफै बोल्छ।
ए, ठिक छ, त्यो नेक्स्ट एपिसोडलाई थाहा छैन हो।
पार्ट टूमा गरौँला हामी।
किनभने त्यो धेरै कुरा। So let's do top six prediction ल दाइ।
मैबाट सुरु गर्ने? कसरी, 6 6 5 4 3 1 गर्ने कि 1 2 3 गर्ने?
त्यो ल्याउनु त त्यो।
लेख्ने कुरा ल्याउँ।
लेख्ने कुरा लिएर।
एकछिन है, let me put. Okay, ल, यसमा मैले र मैले लेखौँ त, होइन त? ल, यसो सर ल।
म लिएर पढ्नु मेरो त
तान्नु त्यो त्यहाँबाट तस्बिरमा।
यो चाहिँ प्रपर ट्याक्टिकल प्याड ल्याएछ केटाहरूले। One, two, three.
मलाई त्यति कन्फिडेन्स छैन कि यो कुरा।
म पनि त्यही हो, अघि
कन्फिडेन्ट भने यस्तो नि।
भर्खरै एउटा पडकास्ट लेखेर आयो हो, होइन? ए, लेखेर आयो अरे कि सुनेर आयो भने चाहिँ, तै पनि मलाई त्यो कुरा होइन कि के जस्तो नि लाग्छ।
कन्फिडेन्ट यस्तो क्यामेरा पनि तिन चारवटा चाहिन्छ, होइन? कुन क्यामेरा दियो नि दियो। जित्नेले पहिले जित्छ क्या, Chelsea, Arsenal, Man United, Liverpool, Villa, Spurs. भिलाको main reason म लेखिदिन्छु किन टप फाइभमा आउँछ भने that's one गाई, यसले गर्दा चाहिँ आउँछ।
मैले ऊ भयो क्या।
This guy will put Villa in top five.
Okay, यस्तो।
चेल्सीले ट्रफी लगेर आरएसएन सुरु गर्न लागिसक्यो यार यहाँ। यता उहाँ त्यहाँ उहाँ त्यहाँ। ए, this guy will put Villa in top five.
नत्र टप थ्री।
न त टप थ्री।
ल केटा है, मैले सकाएँ है।
सुरुमा दाइ।
ल ल ल।
यो अलिकति यो के हो हुनसक्छ, तर I'm confident यो कुरामा, किन भनेर भन्दाखेरि चाहिँ, thank you. Arsenal, Man United, Liverpool, Chelsea, Aston Villa, Man City.
City six.
ए, कमन कमन, एकछिन एकछिन एकछिन।
ए, अझ लागिरहेको केटाहरूले छिटो आएन, अझ लागिरहेको।
Stick by this. I stick by this.
या ल, मलाई लागेर थियो केटाहरूले खै चाहिँ।
म भन्छु, म भन्छु। यहाँ आर्सेनलमा फर्स्ट हुँदै हुँदैन, किनकि स्पेलिङै बिग्रिसक्यो यार। आर्सेनल।
यहाँ पनि।
चेल्सी, होइन, आर्सेनल, म्यान युनाइटेड, Liverpool, villa, Spurs.
ओहो। and Spurs.
City छैन।
ए, त्यो सिटी टप सिक्समा छैन, ओके, त्यो मैले माने। बट होइन, योपालि सिटीलाई एकदमै let's चाहिँ ट्रान्जिसन हो। यसलाई जस्टिफाई गर्न पाइन्छ कि के?
ओ, चेल्सी, भिला, लिभरपुल, जस्टिफाई चाहिँ के गर्ने हो र यसमा?
यो त जस्टिफाइबल छ नि। अब यो लिभरपुल 30 मिनटभन्दा बढी खेल्न सक्दैन।
ओके ओके, ल ठिक छ।
त्यो भएपछि त भइहाल्यो। भिला अब again the type of signings rather than Garnacho, होइन, with Emery looks good. Chelsea मलाई के लाग्छ भन्दाखेरि there is not enough fire power यहाँ टप थ्री आउनको लागि चाहिँ, होइन? बट I think चेल्सीसँग चाहिँ मजाले टप फोर।
ए, by the way, United United रहेछ।
अब United first is very biasness from me and hopefullism.
त्यो पनि अभियसली भन्न पाइयो, भन्न पाइयो।
म अहिले भनिदिन्छु, होइन, because again squad depth हाम्रो पनि अलिकति कुनै छ, होइन? Second Arsenal because I don't have a feeling कि ब्याक टु ब्याक हुन्छ भनेर फिल आइरहेको छैन है, because त्यो खतरा कुरा हो त गर्न सक्ने भनेको।
I think I'm the only person who says Arsenal will retain it, होइन त त्यसो भए? ओके।
सुरुमा लेखेर मेटा।
चेल्सी नो भयो।
चेल्सी चेल्सी
ए अँ। हाल्छ भने त म पनि युनाइटेड।
भन नत्र मेरो kind of
सबैभन्दा बेसी क्लब द्रोही मान्छे चाहिँ मै रहेछु यहाँ, आफ्नै क्लबलाई थर्डमा हालेर, होइन?
सुरुमा आर्सेनल लेखेरै मेटा मैले, होइन?
यस्तो हुँदैन छ, होइन, यस्तो। बट मैले के लेखेँ, चेल्सी नो भयो, आर्सेनल सेकेन्ड भयो।
त्यो पनि राम्रै कुरा हो। तर होइन, साँच्ची भन्दा छ नि गाइज, अहिले साँच्चैले सबैजनाले भन्दाखेरि सबैभन्दा स्टेबल क्लब चाहिँ मैले आर्सनलले देखिरहेको छु, जसले जेसुकै भने नि होइन, किनकि त्यो जुन प्रकारको इन्फ्रास्ट्रक्चर चाहिन्छ, ह्युमन रिसोर्स भनौँ न एक हिसाबले, त्यो चाहिँ छ। अरूको चाहिँ एकदम सबै, अब युनाइटेडकै पनि भनौँ भने त अब यो भन्दा कस्तो फनी सुनिन्छ होइन, क्यारिकले जितेको लिग नि त्यो आमोरिमले बनाइदिया हो क्या। तिमीले अब कतिको त्यसलाई चाहिँ अग्री गर्छौ गर्दैनौ मलाई थाहा छैन। ए, जितेको लिग भन्नु कस्तो के बोलायो होला मैले, मतलब उसले थर्ड बनाएको टिम भनौँ न।
माइकल क्यारिकले जितेको लिग एलेक्स फर्गुसनले बनाएको हो।
उसको लागि जितेकै हो क्या फेरि। होला, तर मलाई चाहिँ कस्तो लाग्छ नि, आमोरिमले कस्तो बेला छोडेको थियो भने लाइक फिफ्थ कि कति भयो त होइन, फिफ्थ कि सिक्स्थ भइरहेको थियो त्यति बेलामा, तर त्यो चढिरहेको थियो क्या त्यो टिम होइन। अब आमोरिमले किन छोडिदियो, कसरी छोडिदियो त आफ्नो ठाउँमा छ, तर जुन साइनिङ्सहरू जुन हिसाबले उसले बिल्डअप गरेको थियो नि, त्यो चिज चाहिँ I think युनाइटेडसँग पनि त्यो अहिले त्यो छ त फर्स्ट फुल सिजनमा चाहिँ हो, त्यहाँ स्टेबिलिटी छ फेरि होइन। क्यारिकले जुन प्रकारको रिलेसनलिजम दिएको छ सबैजनालाई एक हिसाबले, तिमीहरू फ्लुएन्टली खेल यताउता भनेर होइन, तर अझै पनि त्यो मिसिङ लिङ्क चाहिँ छ है त्यहाँ युनाइटेडमा भनेछ।
मलाई लाग्छ I would very happy to take Danny Welbeck होइन यहाँ। अब मलाई चाहिँ के लागिरहेको छ, अब मेरो आफ्नो फिलिङ भनेको चाहिँ फर्स्ट थिङ is हामी स्क्वाड डेप्थमा अलिकति ल्याक गरिरहेको छ। Now Tielemans and Mainoo is not a good pivot, कोहीले पनि डिफेन्सिभ ड्युटी नै लिने नै छैन होइन। टेलेमेन्स चल्ने भनेको होइन ओनाना भिलामा हुँदाखेरि चल्या हो, जहिले पनि सँगै खेल्थ्यो, because ओनानाको चाहिँ खुट्टा छ होइन, लेग्स त सो he helps होइन, त्यही भएर चल्थ्यो। टेलेमेन्सको
लेभेन्सको हातमा छ अरे।
टेलेमेन्स चाहिँ त्यो लेभलको खुट्टा छैन। मेनो अगेन is not त्यो खालको प्लेयर फेरि। Then Bruno होइन, सो ब्रुनो भनेको चाहिँ very less positional player, more of aggressive जाने होइन।
I'm very positive about Andre Santos है, तर मान्छेले एकदम अन्डरमाइज गरिरहेछ होइन।
मेरो फिलिङ के हो भन्दाखेरि चाहिँ आन्ड्रे सान्टोस, टेलेमेन्स, मेइनो, ब्रुनो भन्छ नि, यो मिडफिल्ड हेर्दै गर्दा त्यहाँदेखि is Toby Collyer पनि आइरहेको होइन, प्लेयरहरू छ नभए होइन, एकाडेमीमा पनि हाम्रो राम्रो प्लेयरहरू छ। बट पोइन्ट के हो भन्दाखेरि चाहिँ every player or every midfielder looks like a eight, not like a six, defensively help गर्नेमा। So Tielemans and Mainoo midfield, that won't work. त्यो मैले अहिले नै भनिदिन्छु कि it won't work होइन, किन भन्दाखेरि त्यो डिफेन्सिभली नै बर्बाद हुन्छ होइन। मेन कुरा भनेको इन्टेन्सिटी नै पुग्दैन, कन्सिडरिङ the fact number 10मा Bruno खेलिरहेको छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ maybe if it's Santos, Kobbie, Bruno, Santos, Tielemans, Kobbie, 4-3-3 होइन भने it can work. And who knows better about midfielder than Michael Carrick होइन।
त्यही थाहा पाउँदैन होइन, वर्क गर्दैन अनि
होइन, मलाई त थाहा भएको नै कुरा हो होइन। अनि एनदर कन्सर्न I have, जुन मलाई अहिले अगाडिसम्म थिएन, वा मैले रियो फर्डिनान्डको टेलिमेन्ससँगको हेरेँ होइन, अनि फिजिकल वर्क खासै भएन भनेर भनिदियो क्या साला प्रिसिजनमा।
इन्टरभ्यू टेलिमेन्स चाहिँ। त्यो गरिरहेछौ कि त प्रिसिजनमा गर्ने फिजिकल वर्क
म चाहिँ यो के हो यार, हिँडेर निकै आएको।
होइन, प्रिसिजनमा गराउने नै फिजिकलिटी हो होइन। प्रिसिजन जसले खेल्दैन नि होइन, जस्तै लास्ट टाइम लिभरपुलकै मात्र बायस भएको छ, लिभरपुल किन वर्कआउट गरेन भने इसाक जस्तो खेलाडीले प्रिसिजनै खेलेको थिएन क्या, वर्ट्सले पनि फुल्ली लिभ गर्न पाएको थिएन, किनकि प्रिसिजन यस्तो टाइम हो। अहिले अब जस्तै माने युनाइटेड 4-2 हाऱ्यो नि, त्यो केही सरप्राइज मान्नु पर्दैन क्या। प्रिसिजनको गेम अगाडि तिनीहरूलाई 40-40 60-60 मिनट दौड भनेर तिमीहरूले हेरौ नि त, कसले चाहिँ तिमीहरूले 90 मिनट 110 मिनट कसले धान्न सक्दो रहेछ नि, कुदाइदिन्छ कि प्रिसिजनमा। अब प्रिसिजन नै तपाईँले फिजिकलिटी गरिरहनु भएको छैन भने
एमोरिम त चेन निन्द्रा सुत्यो होला यार।
होइन, हाम्रो एउटा स्क्याम पनि हो होइन, मान्छेले डिपमा बुझ्दैन त्यसलाई। बट मेरो thing is I think United still needs a left back होइन, लेफ्ट ब्याक चाहिँ युनाइटेडलाई चाहिन्छ होइन। लास्ट युनाइटेड
मैले नबुझेको कुरा सब कुरा चाहिन्छ पनि भनेको छ,
होइन,
फेरि चाहिँदैन नि भनेको छ,
एक नम्बर पनि रहेको छ, उसँग त सब छ यार।
त्यही भएर।
सो this is us, यो 2 घन्टे तर होला हामी होइन, this is us like shouting for like more than 2 hours. तपाईँले अब कति देख्नुहुन्छ त्यहाँ होइन, तर हामी त्योभन्दा बढी बोलिसक्यौँ। So this is the Premier League भन्दाखेरि पनि like Premier League preview part 1 होइन, पार्ट 2 पनि आउँछ अझै, लाइक प्रिमियर लिग सुरु हुँदा पार्ट 3सम्म आउला। सो यहाँसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरू होइन, यहाँसम्म पनि हेर्दै हुनुहुन्छ तपाईँ पक्कै पक्कै एकदम हामीलाई सुन्न मन लाग्यो होला तपाईँहरूलाई। सुनिरहनलाई चाहिँ सब्सक्राइब, लाइक सब कुरा गर्नु होला, होइन? त्यो अर्को त्योबाट त त्यो पनि लिएर हुन्छ डेटा पनि। त्यो प्रखरले भन्छ नि, 70% हाम्रो तपाईँ वाचरहरू फलो गर्नु डेटा पनि गर्छ। आजको लागि यति नै हो, धन्यवाद।